असाधारण जीवनको सुरुवात भएको छ। अनि यो चाहिँ नि तपाईँको सुरु सुरुमा चाहिँ दिमागमा हुन्छ, आमै म त असाधारण रहेछु भन्छ, केले मात्रै पक्रेको हुन्छ भन्नुहोस् त? टाउकोले मात्रै पक्रेको हुन्छ। जबसम्म त्यो तपाईँ असाधारण हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको हृदयमा, तपाईँको दिमागमा, तपाईँको आत्मामा सबै क्षेत्रभित्र भित्र रूपमा पस्दैन, तबसम्म तपाईँको जिन्दगी साधारणै भएर जिन्छ। के भएर जान्छ अरे? साधारण भएर जान्छ। अनि यो एउटा कुरा के छ भने नि, यो लडाइँ के छ भन्दै गर्दाखेरि चाहिँ हामीले हामीलाई के अनुसार हेर्छौँ भन्नुहोस् त? शरीर अनुसार हेर्छौँ। के अनुसार हेर्छौँ अरे? शरीर अनुसार हेर्छौँ। हामीले कहिले पनि आत्मा अनुसार हेर्दैनौँ। शरीर अनुसार हाम्रो जीवनलाई हामीले हेरेको कारणले गर्दाखेरि आफूलाई जहिले पनि तहिले के लाग्छ? साधारण लाग्छ। तपाईँ शरीर अनुसार हो भने साधारण व्यक्ति हुनुहुन्छ, र तपाईँ आत्मा अनुसार हेर्नु हो भने के कस्तो लाग्छ अरे? असाधारण। अब तपाईँलाई लाग्छ होला असाधारण, कतिजनालाई असाधारण लागिराखेको छ? कहाँ लागिरहेको छ भन्नुहोस् त? यहाँ। कहाँ लागिराखेको छ अरे? यहाँ। यहाँको कुरा जबसम्म यहाँसम्म पुग्दैन, यहाँको कुरा जबसम्म यहाँ तलसम्म पुग्दैन, तबसम्म तपाईँ र मेरो जीवनबाट असाधारण कुराहरू बग्न सक्दैन। असाधारण कुराहरू बग्नुको लागि चाहिँ हामीले स्वीकार गरिसकेको हुनुपर्छ कि मेरो जीवन के छ भन्नुहोस् त? असाधारण छ। अनि यो चाहिँ नि एकपल्ट प्रचार गरिनको लागि होइन, एकपल्ट के गरिनको लागि होइन अरे, प्रचार गरिनको लागि मात्रै होइन। तपाईँले ऐना, ठुलो ऐना किन्नुहोस्, कसको घरमा ठुलो ऐना छ? ठुलो ऐना को? एकजना भाइ हुनुहुन्छ अहिले एक ठाउँमा सेवकाईमा जानुभएको छ, बिचरा प्रचार गर्नु नपाएर नि कहीँ कसैले ऊ पनि गर्ने छैन, घरमा पनि मान्छेले ऊ नगर्ने, घरमा आर्थिक अवस्था समस्या भइराखेको, अनि उसको पालि चाहिँ ऐना, ठुलो ऐना किनेछ एउटा, त्यो ऐनामा आफैलाई प्रचार गरिरहँदो रहेछ। आफैलाई ऐनामा प्रचार गरेको गरेकै बाइबलको कुरा। अनि एकपल्ट उहाँले टेस्टिमनी भनेको है, उहाँले टेस्टिमनी, उसले बिचरा सोझो छ, अनि कसैले कहीँ मौकै छैन उसलाई। अनि एक दिन त अब कसैले वास्तै छैन, अब भैँसी रहेछ क्या उसले पालेको भैँसी रहेछ, अब यही भैँसीलाई आशिष दिनु पऱ्यो भनेर गएछ। जस्तो भैँसीको टाउकोमा हात राखेको अरे कि भैँसी डङ्गै ढल्दियो अरे। श्रीमती र आमा स्पिड कुदेर आएको छ, के हो भनेर क्या, हिलो पनि थिएन केही पनि थिएन, भैँसी फेरि नि यसरी ढल्दिएको अरे। मान्छे भए यसरी ढल्थ्यो होला, भैँसी चाहिँ यसरी ढलेछ। ठाउँको ठाउँ भैँसी ऊ पनि छक्कै पऱ्यो, के भयो के भयो। भन्नुको मतलब नि, जब तपाईँले असाधारण आफूलाई लाग्छ नि, मान्छेले पत्याएन भने नि आफैलाई भन्नुहोस् सबभन्दा पहिला। मान्छे समस्या के छ भने नि, हामी धेरैपल्ट चङ्गाइको प्रचार गर्छौँ, आफै बिमारी। हेर्नुहोस् है, किन भन्दाखेरि हामी अर्कालाई प्रचार गर्छौँ, आफूलाई प्रचार गर्न बिर्सिन्छौँ। अनि धेरैजना मान्छे चाहिँ के छ भने प्रचार गर्नु चाहिँ मन छ, कहाँ प्रचार गर्नु चाहन्छौँ हामी? चर्चमा गएर पुलपिटमा, पास्टरले मौकै दिँदैन। अर्कालाई प्रचार गर्ने होइन। अगमबानी पनि पहिला अर्कालाई नगर्नुहोस्, पहिला कसलाई गर्नुहोस्? आफूलाई गर्नुहोस्। अगमबानी जे गरे भने आफूलाई त, आफ्नो सामानहरूलाई गर्नुहोस्। कसैले टेरेन भने नि बरु आफ्नो साइकललाई गर्नु रे, त्यो बदलिएर बाइक भइजान्छ। असाधारण कुरा त प्र्याक्टिस गर्नु पऱ्यो नि त। असाधारण कुरा के गर्नु पऱ्यो अरे? प्र्याक्टिस गर्नु पऱ्यो। तपाईँ के होइन? साधारण होइन, असाधारण हो। एकजना व्यक्ति, राम्रो सुन्नुहोस् है, यो असाधारण कुरा कसरी प्र्याक्टिस गर्नुपर्छ अलिकति म वचनभित्र पस्न आँट्दैछु, तर म तपाईँलाई तयार गर्नु खोज्दैछु अहिले। तपाईँ म असाधारण हो भनेर नि तपाईँले वचन सुन्नु थाल्नुभयो भने नि अनि मात्रै असाधारण वचन तपाईँसँग रमाउन थाल्छ। तपाईँ चाहिँ साधारण वचन चाहिँ असाधारण भएपछि भित्रै बस्दैन त्यो। राम्ररी सुन्नुहोस् है, के भएछ भन्दै गर्दाखेरि कुनै ठाउँमा म चिन्छु, त्यो ठाउँमा गएर सेवा पनि गरेर आएको, उहाँहरू सेवाकामा हिँडेको हिँडेकै गर्नुपर्ने, घरमा धानमा छ, सबैको धानमा किरा लाग्यो अरे। अनि उसले चाहिँ हिँड्नुभन्दा अगाडि उहाँहरूले भन्नु दुई घर चाहिँ त्यसरी सेवाकाईमा हिँड्ने, ए किरा हामी सेवाकाईमा जानुपर्ने छ, तैँले यहाँ खालास भनेर आदेश दिइराखेको। ठ्याक्कै यो गरा चाहिँ अर्काको, यो गरा अर्काको, यहाँदेखि उता चाहिँ उनीहरूको, त्यो गरासम्म किराले स्याठै बनाएर यहाँदेखि उता जाँदै गएन अरे किरा।
आमेन, हालेलुया। तपाईँ किन असाधारण? अर्को कुरा चाहिँ के छ भने त्यो ठाउँमा हात्ती लाग्दो रहेछ। तीनजना अन्य जातिलाई हात्तीसँग छ्यापछ्याप कुहिरो लाग्यो बेलामा हात्तीसँग छ्यापछ्याप परेको, तीनजना क्रिस्चियनहरू पनि हात्तीसँग भेट भएको, क्रिस्चियनहरू तिनैजना बाँचेको, अन्य जातिहरू तिनैजना मरेको। अनि एउटा उहाँहरूकै चर्चको विश्वासीको टेस्टमनी भन्दै हुनुहुन्थ्यो, ठ्याक्कै साइकल कुदाएर जाँदै गर्दाखेरि उतापट्टि बाउ ल्याउनु आएको, ला छोरी अब हात्तीले मार्यो भनेर बेहोस भएछ बाउ। अब छोरीले ड्याङ्गै अब साइकलले चाहिँ लगेर हात्तीमा ठोकेको, जङ्गली हात्तीमा साइकल ठोकेपछि के हुन्छ, क्वा गरेर चाहिँ सुँड यसरी माथि लगाएको अरे, अतालेर हालेलुया भन्ने छ कि सुँड त माथिको माथि। साइकल उठायो भने साइकल सुई सुई जाँदा पनि सुँड जस्तो जस्तै। छोरी गएर बाउलाई पानी छम्केर उठाएर तँ जिउँदैछस् भनेर, अनि दुईजनाले फर्केर हेर्दा पनि सुँड यस्तै गरेर हात्ती बसिरहेको थियो अरे। भन्नुको मतलब चाहिँ एकजना जान्दै नजान्दा पनि एकजना व्यक्ति त असाधारण रहेछ नि त। आमेन भन्नु त। हालेलुया, हालेलुया। क्रिस्चियनहरू नि किन अहिले दुःख पाएको भने नि, क्रिस्चियनहरूले दुःख पाउनुको खास कारण चाहिँ नजानेर। दुईमा दुई जोड्दा 5 हुन्छ, कसरी हुन्छ थाहा छ? नजान्दा हुन्छ। कसरी हुन्छ अरे? नजान्दा हुन्छ। अनि क्रिस्चियनहरूको पनि समस्या त्यही छ। भक्कु बाइबल पढ्छ, के पढ्छ पढ्छ, बाइबल पढेको भन्छ, के पढ्छ म छक्कै पर्छु। जबसम्म तपाईँले आफूले आफूलाई म असाधारण भइसकेको छु भनेर विश्वास गर्नुहुन्न, तबसम्म तपाईँको बाइबल पढाइ पनि परिवर्तन हुन सक्दैन। अनि परिवर्तन नभएको मान्छेले जब बाइबल बोल्छ तपाईँलाई पनि परिवर्तन गर्नु सक्दैन। त्यही कारणले गर्दाखेरि चाहिँ सबभन्दा पहिला तपाईँहरू जो सेवकाई गर्ने व्यक्तिहरू हुनुहुन्छ, सबैभन्दा पहिला आफूले आफूलाई असाधारण हो भनेर विश्वास गर्नुहुन्न भने सेवकाई छोड्नुको लागि म आग्रह गर्न चाहन्छु। तपाईँले सेवकाई छोडेर अर्कै काम खोज्नुहोस्। किनभनेदेखि यो सेवकाई भनेको साधारण मान्छेले गर्ने होइन, यो चाहिँ असाधारण मान्छेले मात्रै यो सेवकाई गर्न सक्छ। यो असाधारण मान्छेको लागि यो सेवकाई भनेको साधारण मान्छेको लागि होइन। अनि यो असाधारण मान्छे हुनुको लागि केही गर्नु पर्दैन, विश्वास गरे पुग्छ। Only believe, विश्वास गर्नुहोस्, आफूले आफूलाई माथिदेखि हेर्नुहोस्, कसैले नपत्याए पनि आफूलाई पत्याउनुहोस्, किनभने तपाईँ ख्रीष्टभित्र हुनुहुन्छ नि त। हालेलुया। पत्याउनुहोस्। जब मान्छेले कतिजना नि पुरा आफूले आफूलाई कोसिराखेको हुन्छ क्या, यस्तो त्यस्तो नम्र भएको क्या, त्यसलाई हम्बलनेस भन्दैन, त्यसलाई नम्रता होइन, त्यसलाई मूर्खता भन्छ। त्यसलाई के भन्छ अरे? मूर्खता भन्छ। सबैभन्दा पहिलो कुरा तपाईँको परिवारको अवस्था, तपाईँको मण्डलीको अवस्था अरू कसैले होइन, तपाईँले मात्र चेन्ज गर्न सक्नुहुन्छ। आमेन भन्नुहोस् है। अरू मान्छेले आएर नि एकपल्ट यहाँनिर खतरा दसैँ दिनको सेवा गरिराखेर गयो भने पनि नि 10 महिना थाम्ला, 10 महिना थाम्ला, कति महिना थाम्छ थाहा छैन। अरू सबै सेवकाईहरू चाहिँ राम्रो सुन्नुहोस्, अरू सबै सेवकाईहरू चाहिँ हेल्पको लागि मात्रै आएको। के को लागि आएको अरे? यो ठाउँमा, यो धरानमा एकजना फाल्टै मान्छे आएर चाहिँ केही क्षणको लागि जागृति ल्याउन सक्छ, तर पर्मानेन्ट जागृति चाहिँ धरानमै बस्नेले ल्याउन सक्छ। यो उच्च जागृतिमा उच्च जागृति घोषणा पनि गर्नुहुन्छ। जागृति सामान्य हुनु भएन, जहिले पनि उच्च हुनु पर्यो। आमेन। तल्लोमा पनि जागृति हुनसक्छ, पल्लोमा पनि जागृति हुनसक्छ, त्यहाँभन्दा अलिक माथि हुनु पर्यो। के उच्च हटाउनु पर्यो, के उच्च हटाउनु पर्यो। तर भन्नुको लागि मात्रै तपाईँले उच्च भनेको होइन भने साँच्चै हृदयबाट स्वागत, साँच्चै हृदयबाट विश्वास गर्नुभएको छ भने दुई कदम उच्चै हुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। हामी हाम्रो नामलाई नै विश्वास गर्दैनौँ क्या। हिब्रूहरूमा चाहिँ नि नाम एकदमै इम्पोर्टेन्ट हो। उसले नाममा त्यति साह्रो विश्वास गर्थ्यो, जब जे नाम दियो नि त्यो मान्छे त्यस्तै हुन्थ्यो क्या। याकुब भनेको चाहिँ छली हो, नामलाई विश्वास गरे, साँच्चै नै ऊ छली नै हो। सुन्नुहोस् है, अब्राम होइन अब्राहम बनाए, नाम फेर्नु बित्तिकै ऊ महान धेरै जातिको पिता भयो। अब्राहम भनेको धेरै जातिको पिता। नाममा एकदमै महत्त्वपूर्ण कुरा लुकेको हुन्छ।
अनि तपाईँको पनि नामको अर्थ बुझ्नुहोस्, चर्चको नामको अर्थ बुझ्नुहोस्, मेरो पनि नामको अर्थ यसो पछि नामको अर्थ के रहेछ भनेर मैले यसो पल्टाएँ क्या। तीर्थको अर्थ के रहेछ, किन चेन्ज गरेको थाहा छ तपाईँलाई? मैले त्यो नामलाई विश्वास गरेँ। तीर्थ भनेको चाहिँ जे कुरा ममा आएर ठोक्किन्छ त्यो चाहिँ पवित्र हुन्छ भन्ने रहेछ। त्यही कारणले गर्दा म विश्वास गर्छु, जो कुरा मसँग आएर ठोकिन्छ त्यो महाबाङ्गो छ भने सोझो भएर फर्किन्छ। हालेलुया। त्यो महापवित्र छ भने पवित्र भएर फर्किन्छ। त्यही भएकोले गर्दा चोर डाका जोसुकै आओस् मलाई केही मतलब छैन, त्यो फसप्रेर फर्किनुपर्छ, किनभने म मेरो नाममा विश्वास गर्छु। अब आमेन। अनि परमेश्वरले पनि तपाईँलाई नाम दिनुभएको छ, त्यो नाममाथि विश्वास गर्नुहोस्। प्रभुले तपाईँलाई के दिनुभएको छ अरे? नाम दिनुभएको छ परमेश्वरले। मण्डलीलाई एउटा नाम दिनुभएको छ परमेश्वरले। तपाईँले बाइबलभरि हेर्नुहोस्, तपाईँको नामै नाम छ त्यहाँनिर बाइबलमा। हालेलुया। तपाईँको नामै नाम छ। परमेश्वर चाहिँ आफ्नो नाउँ अनुसार कुनै पनि कुरामा उहाँ रिभिल हुनु हुँदै गर्दाखेरि, म यहाँ नामको विषयमा प्रचार त गर्नु गएको छुइनँ, कुनै पनि कुरामा नाम रिभिल गर्नु, कुनै पनि ठाउँमा प्रभुले नाम रिभिल गर्नुभयो भने आफ्नो काम अनुसार उहाँले नाम रिभिल गर्नुहुन्थ्यो। जुटाउने बेलामा याहवे यिरे, चङ्गाई गर्ने बेलामा यहोवा राफा, हालेलुया। विजय दिने बेलामा यहोवा निसी। आफ्नो नाम अनुसार उहाँले प्रकट गर्नुहुन्थ्यो। अनि परमेश्वरले तपाईँलाई असल नाम दिनुभएको छ। आमेन भन्नुहोस् त। त्यही तरिकाले परमेश्वरले तपाईँलाई त्यो ठाउँमा प्रकट गर्न चाहनुहुन्छ। हालेलुया। परमेश्वरले एउटा नाम तपाईँलाई दिनुभएको छ, जगतको ज्योति। आमेन भन्नुहोस् त। के दिएको छ अरे? जगतको ज्योति। जुन दिन तपाईँ यो ठाउँबाट उठ्नुहुन्छ नि, यहाँको ज्योति हराउँछ। धरान उज्यालो बनाउने काम चाहिँ अरू कसैको होइन, जगतको ज्योतिको। तर आफ्नो नाउँ नजानेको कारणले गर्दाखेरि, त्यो नाउँ अनुसार विश्वास नगरेको कारणले गर्दाखेरि ज्योति भएको मान्छेहरू अन्धकारमा चाहिँ ठोकिरहेको, चर्चभित्र एउटाको ठोकेर अर्कोको टुटुङ्गा, अर्कोसँग ठोकिन्छ, अर्कोको टुटुङ्गा, बाहिर निस्किँदा यताउता फोका निस्किने निस्किन्छ। के भयो भन्दै गर्दाखेरि चाहिँ अन्धकारमा ठोकिएर, के भएर अरे? अन्धकारमा ठोकिएर। जगतको ज्योतिहरूको हालखबर के छ आज? एउटाको निधार अर्कोमा ठोकेर टुटुङ्गा उठेर हिँडिरहेछ। समस्या यो भइराखेको छ। किन भन्दाखेरि उसलाई आफ्नो नाउँसँग के छैन? विश्वास छैन। आफ्नो नाउँसँग। तपाईँ जगतको ज्योति हो? हो? आमेन भन्नुहोस् त। किनभने मैले भनेको होइन नि त, येशूले भन्नुभएको त तिमीहरू जगतको ज्योति हौ। किन हाम्रो जीवनबाट ज्योति प्रकट नभएको भन्दाखेरि विश्वासै छैन। किन विश्वास छैन भन्दाखेरि नि हामीले आफूले आफूलाई प्रचारै गरेको छैन। कोही पनि मान्छेले नि तपाईँलाई निराशा बनाउने खालको कुराहरू गर्यो भने नि ऐनामा जानुहोस् र प्रचार गर्न थाल्नुहोस्, निराश नहुनुहोस्, भन्नुहोस् तँ जगतको ज्योति होस्, अर्काले भनेको पत्याउलास्। आमेन। तँ जगतको ज्योति होस्, अर्काले भनेको के गर्लास्? पत्याउलास्। ए फटा छ नि भन्छ कि पत्याउलास्, अल्छे छ नि पत्याउलास्। ज्योति जतिको जाँगरिलो को हुन्छ? रात दिन बलेको बलेको होइन। सूर्य हेर्नुहोस् त, अब बिसाउनु पर्यो भने बिसाउँछ भन्नुहोस् त? बिसाउँदैन। तपाईँ पनि त्यस्तै सधैँभरि चम्किरहने व्यक्ति हुनुहुन्छ। आमेन हुनुहुन्छ। तपाईँ सुत्दा पनि कसैलाई आशिष पुर्याउनुहुन्छ, उठ्दा पनि आशिष पुर्याउनुहुन्छ। हालेलुया। बोलेर पनि आशिष पुर्याउनुहुन्छ, चुप लागेर पनि आशिष पुर्याउनुहुन्छ। आमेन। सबै क्षेत्रमा तपाईँ आशिष पुर्याउने व्यक्ति हुनुहुन्छ। अनि म तपाईँलाई सानो उत्साह दिनु खोजेको कुरा चाहिँ यो छ, र विशेष गरेर म तपाईँहरूको बिचमा परमेश्वरको वचन, अघि पनि वचन नै बोल्दै थिएँ, म तपाईँलाई उत्साह दिँदै थिएँ। म आज तपाईँहरूको बिचमा नि अस्ति महिमाको कुरा अलिकति थाती राखेर तलबाट आएको छु कि, महिमाको कुरा अलिक थातीमा राखेर आएको कारणले गर्दाखेरि म यहाँ चाहिँ कम्प्लिट गरेर छोड्नु पऱ्यो भन्ने सोच्दैछु मैले। आमेन। त्यसले गर्दाखेरि को तल जानु भ्याउनु भएन, तल भ्याउनेहरूलाई सोध्नु होला बाँकी कुरा। हालेलुया। महिमा, मैले तपाईँहरूलाई हिजो भन्दै थिएँ, महिमाको कुरा अलिकति म गर्न चाहन्छु। मण्डली चाहिँ नि मैले अस्ति तपाईँले वृद्धिको कुरा गर्दै गर्दाखेरि वृद्धिको कुरा गरेँ मैले तल क्या, त्यही कुरालाई कन्टिन्यू गरिदिउँ न। पास्टर बाबुले अरू पास्टर बाबुहरू पुरा बस्नु भएको छ, बाँकी त पास्टर बाबुले बोकिहाल्नुहुन्छ, केही कुरै छैन। आमेन। यहाँ मण्डलीलाई समस्या भएन। मैले तपाईँलाई तलबाट भन्दै थिएँ कि महिमाको कुरा गर्दै थिएँ, अनि यो अन्तिममा पुरा गर्न नपाएको काम चाहिँ यहीँ गरेर पुरा राखिदिउँ भनेर पनि म सोच्दैछु। कुरा के हो भन्दै गर्दाखेरि चाहिँ मण्डलीको वृद्धिको विषयमा र स्वस्थ मण्डलीको विषयमा तल म वचन बोल्दै थिएँ।
अनि स्वस्थ मण्डली हुनुको लागि चारवटा विशेष कुरा चाहिन्छ भनेर मैले तल भन्दै थिएँ। अस्ति नभ्याउनेहरूलाई पनि अलिअलि भनिदिउँ न, होइन? चारवटा विशेष कुरा, त्यो चाहिँ प्रेरित 2:42बाट पढे, विशेष त्यसको मेन पद चाहिँ कहाँ थियो? प्रेरित 2:42 थियो। कहाँ भन्नुहोस् त? प्रेरित 2:42बाट। मैले 3 दिन बोलेको भनेको मेन पदै प्रेरित 2:42। कति अरे भन्नुहोस् त? प्रेरित 2:42। त्यहाँ के भनेको छ? तिमीहरू प्रेरितहरूको शिक्षा, प्रेरितहरूको सङ्गति, संयुक्त भोज र प्रार्थनामा लागिरहन्थे। अनि त्यो तीन चारवटा कुरामा लाग्ने क्रममा, यो चारवटा कुरा फेरि मैले एक्सप्लेन गर्नु मिलेन यहाँनिर, चारवटा कुरामा लाग्ने क्रममा उनीहरूको वृद्धि भए भनेको मैले त्यहाँनिर लगेँ। वृद्धि हुन्छ, मण्डली वृद्धि हुनुपर्छ। अनि हरेक बढ्ने कुरा चाहिँ के हुन्छ? परिवर्तन हुन्छ। मसँग भन्नुहोस् त, बढ्ने कुरा परिवर्तन हुन्छ, जिउँदो कुरा बढ्छ, बढ्ने कुरा परिवर्तन हुन्छ। हालेलुया, हालेलुया। यदि म जिउँदो छु भने अथवा तपाईँले एउटा ठाउँसम्म पुग्दै त्यो वृद्धि भइरहन्छ। तपाईँले विचार गर्नुहोस्, एउटा मान्छे एउटा ठाउँसम्म पुगेर वृद्धि हुन्छ। जब त्यो व्यक्तिको वृद्धि रोकिन्छ, बिस्तारै बिस्तारै सर्नु सुरु हुन्छ। जब बढ्नु रोकिन्छ, सर्नु सुरु हुन्छ। अब सानोमा मलाई जस्तो देखेको थिएँ, अहिले ठुलोमा म त्यस्तो छैन। कुनै पनि बालकहरू सानोमा जस्तो हुन्छ, ठुलो होस् त्यस्तो हुँदैन। अब तपाईँलाई त्यही कारणले गर्दाखेरि एउटा मण्डली वृद्धि हुँदै गर्ने, वृद्धि हुने क्रममा, मण्डली वृद्धि हुने क्रममा चाहिँ के के कुरामा वृद्धि हुन्छ भन्ने कुरा मैले भन्दै थिएँ। सबैभन्दा पहिलो कुरा चाहिँ बुद्धिमा। केमा अरे भन्नुहोस् त? केमा? यो चाहिँ लुका 2:52, लुका 2:52। येशू ख्रीष्ट बढ्दाखेरि केमा बढ्नुभयो? सबभन्दा पहिला केमा बढ्नुभयो अरे? बुद्धिमा। अनि धेरैपल्ट मैले अस्ति भन्दै थिएँ, धेरैजना मान्छेहरूले बडो दुःख पाउँछ र शैतानलाई के गर्छ भन्नुहोस् त? दोष दिन्छ। उसलाई पो शक्तिशालीले यसो गर्यो शैतानले, उसो गर्यो शैतानले भन्दै गरेको हुन्छ। त्यसले गर्न नसकेको कुरा पनि शैतानलाई क्रेडिट दिन्छ। तर वास्तवमा भएको के हुन्छ भन्नुहोस् त? वास्तवमा भएको बुद्धि नपुगेर हुन्छ। के हुन्छ अरे? बुद्धि नपुगेर हुन्छ भन्ने कुरा मैले गर्दै बुद्धिमा बढिसकेपछि कदमा बढ्ने। केमा बढ्यो अरे? कदमा बढ्ने। कदमा भनेको स्ट्रक्चरमा बढ्ने। बिस्तारै बिस्तारै हाम्रो स्ट्रक्चरमा एउटा फिजिकल स्ट्रक्चर हुन्छ, त्यो चाहिँ मण्डलीको सङ्ख्या होला होइन। त्यस पछाडि सामाजिक स्ट्रक्चर हुन्छ, सामाजिक प्रभाव होला, त्यस पछाडि एउटा स्पिरिचुअल स्ट्रक्चर हुन्छ। सामाजिक वृद्धिलाई चाहिँ समाजले देख्छ, अनि आत्मिक वृद्धिलाई चाहिँ अदृश्य कुराले देख्छ। अदृश्य संसारले तपाईँलाई रिकग्नाइज गर्नु सुरु गर्छ। त्यस पछाडि तपाईँले हेर्नुभयो भने अर्को वृद्धि के हो भन्नुहोस् त? परमेश्वर र मानिसको अनुग्रह। मैले भनेको थिएँ परमेश्वरको अनुग्रहमा पनि यसो बढ्नुभयो र मानिसको अनुग्रह पनि बढ्नुभयो। त्यति मात्र होइन, अर्को सेकेन्डमा तपाईँ अस्ति तल जाने जतिलाई थाहा छ। अनि उनी चाहिँ केमा पनि बढ्यो भन्नुहोस् त? शक्तिमा पनि बढ्यो। येशू ख्रीष्ट शक्तिमा पनि बढ्नुभयो, मण्डली चाहिँ शक्तिमा पनि बढ्नुभयो। किन शक्तिमा बढ्नु जरुरी छ भन्दाखेरि नि, हामी परमेश्वरको राज्यभित्र छौँ। आमेन, आमेन। अनि राज्यको रहस्य भनेको चाहिँ के हो भनेदेखि चाहिँ शक्ति हो। परमेश्वरको राज्य चाहिँ केमा छैन अरे? कुरामा होइन, कुरामा होइन, केमा छ? शक्तिमा। परमेश्वरको राज्य चाहिँ कुरामा होइन। बात मात्रै मार्नेसँग, कुरा मात्रै गर्नेसँग परमेश्वरको राज्य हुँदैन। किनभने राज्य चाहिँ शक्ति बिनाको हुँदैन। हरेक राज्यको केही न केही शक्ति हुन्छ। यदि ऊ राज्यभित्र छ भने उसँग शक्ति छ, राज्यभित्र छैन भने उसँग शक्ति छैन। त्यही कारणले प्रभुले भन्नुभयो, पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, त्यसपछि सबै कुराहरू थपिनेछ भन्छ। परमेश्वरको राज्यको खोजी गर्दै गर्दाखेरि परमेश्वरको शक्तिको पनि खोजी गर्नु जरुरी छ। त्यही कारण पहिले चाहिँ अब परमप्रभु र उहाँको शक्तिको सामर्थ्यमा बलवन्त हो भन्छ, लडन्त गर्नुभन्दा अगाडि। किनभनेदेखि नि जब राज्य स्थापना हुन्छ नि, राज्य स्थापना चाहिँ लडन्त बिना हुँदैन। राज्य स्थापना के बिना हुँदैन अरे? लडन्त बिना। यदि तपाईँले परमेश्वरको राज्य वृद्धि गर्न चाहनुहुन्छ तपाईँको जीवनमा भने, तपाईँको जीवनमा परमेश्वरको राज्य बढोस् भन्ने चाहनुहुन्छ भनेदेखि मैले तपाईँलाई त अस्ति भन्दै थिएँ, येशूले तपाईँको जीवनमा जित्नुपर्छ, तपाईँ येशूसँग हार्नुपर्छ। आमेन भन्नुहोस् त। तपाईँले येशूलाई जितिन्जेलसम्म परमेश्वरको राज्य आउँदै आउँदैन। समस्या के हुन्छ भने एउटा लडन्त, तपाईँको व्यक्तिगत जीवनमा लडन्त छ। त्यो लडन्त के हो भन्दाखेरि हरेक डेली लडन्त हुन्छ है प्रियहरू, म तपाईँलाई भन्नु, डेली लडन्त हुन्छ।
अनि येशूले जित्नु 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 आँटिगएको हुन्छ। यो ऊ जस्तो क्या, तपाईँले थाहा छ रेस्लिङ खेलेको देख्नु भएको छ नि होइन? रेस्लिङ खेल्दाखेरि एउटा हुन्छ जिते तिनपल्ट भुइँ कुट्छ, कतिपल्ट अरे? ट्याङ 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 तिनपल्ट भुइँ कुटिसक्दाखेरि चाहिँ त्यो मान्छे उठेन भने अर्कोले हार्यो। अब त्यस्तै हुन्छ पवित्र आत्मा चाहिँ रेस्लिङ, पवित्र आत्माले चाहिँ ड्याङ ड्याङ गर्दै गरेको हुन्छ क्या येशूसँगको लडाइँमा नि। दुईपल्ट कुटिसकेको हुन्छ, विश्वासी उठिजान्छ, फेरि लडाइँ सुरु हुन्छ, ड्याङ ड्याङ दुईपल्ट कुटिसक्यो, फेरि विश्वासी हार्ला हार्ला जस्तो गरेर फेरि उठिजान्छ, लडाइँ भएको भएकै। अनि मैले तपाईँलाई अस्ति तल पनि भन्दै थिएँ, यदि तपाईँ येशूसँग हार्नुभयो भने तपाईँले संसारलाई जित्नुहुन्छ, यदि येशूलाई तपाईँले जित्नुभयो भने तपाईँ संसारमा निस्केपछि हार्नुहुन्छ। हरेक त्यो व्यक्तिहरू संसारलाई जित्ने जो येशूसँग हारेको छ, अनि हरेक त्यो व्यक्ति हो संसारमा हार्ने जसले आफ्नो व्यवहारिक जीवनमा येशूसँग के गरेको छ, हारेको, येशूलाई जितेको छ। यहाँ म तपाईँलाई उत्साह दिन चाहन्छु, जति बेसी येशूले तपाईँको जीवनमा जित्नुहुन्छ नि, उहाँ पढ्नुहुन्छ, तपाईँ घट्दै जानुहुन्छ। अनि एउटा यस्तो बिन्दु आइपुग्छ, ख्रीष्टसँगै म क्रुसमा टाँगिएको छु, अब जिउने होइन म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। ख्रीष्टसँगै म क्रुसमा टाँगेको छु, अब जिउने म होइन, को जिउनुहुन्छ अरे? ख्रीष्ट। मेरो विचार अब कसको विचार भइसकेको हुन्छ? ख्रीष्टको विचार भइसकेको हुन्छ। मेरो सपना अब कसको सपना भइसकेको हुन्छ? ख्रीष्टको सपना भइसकेको हुन्छ। ओ मेरो उद्देश्य मेरो आफ्नै राज्य हुँदैन, त्यतिखेर परमेश्वरको राज्य भइसकेको हुन्छ। म आफ्नो महिमा खोज्दिनँ, म त्यतिखेर ख्रीष्टको महिमा खोज्दै गरेको हुन्छ। म आफ्नो बढी बढाइ खोज्दिनँ, त्यतिखेर मैले ख्रीष्टको बढी बढाइ खोज्न थालिसकेको हुन्छु। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, यस्तो सेवकहरू परमेश्वरले खोज्दै हुनुहुन्छ यी दिनहरूमा, जसले आफ्नो बढी बढाइ होइन ख्रीष्टको बढी बढाइ खोजेर सेवकाई गर्न चाहन्छ। हालेलुया। ख्रीष्ट यो एउटा सङ्घर्ष छ। अनि किन चाहिँ मान्छेले जितेको भने नि, किन मान्छेले शक्तिको सङ्घर्ष भएको भए छ? तपाईँसँग चाहिँ परमेश्वरले कहिले पनि शक्तिले लड्नुहुन्न, त्यसले गर्दाखेरि धेरैपल्ट तपाईँले जित्नुहुन्छ। तपाईँसँग परमेश्वर लड्ने भने चाहिँ प्रेमको लडन्त हो। उहाँको प्रेमले तपाईँलाई जित्न चाहनुहुन्छ, तर तपाईँ र मेरो हटले उहाँलाई हराउन चाहन्छ धेरैपल्ट। मान्छेसँग साँच्चै शक्तिको लडन्त हुनु भने परमेश्वरले एकै तालमा तपाईँलाई एकै निमेषमा हिरिक्कै बनाइदिइहाल्छ, होइन? एकै रातमा नि, एकै रातमा परमेश्वरले शक्तिको लडन्त भएको भने संसार एकै रातमा एकै मिनटमा नि बचाउन सक्नुहुन्छ उहाँले। तैँले विश्वास गर्छ गर्दैनस्, एक मिनटमा मर्छस् भनेर प्रकट भएर हरेकलाई भन्नुहोस् त, परमेश्वर सर्वव्यापी हुनुहुन्छ, एकैपल्टमा सबैसँग प्रकट हुन सक्छ। 5 मिनटभित्रमा विश्वास गरेनस् त मर्छस् भन्नु भने दुई चारजना मरिसक्दा के हुन्छ? संसारले विश्वास गर्छ। तर प्रभुले हामीसँग कहिले पनि शक्तिसँग लडाइँ गर्नुहुन्न, उहाँले हामीसँग प्रेमले लडाइँ गर्नुहुन्छ। त्यही कारणले गर्दा पावलले भन्छ, ख्रीष्टको प्रेमले मलाई के गर्छ अरे? बाध्य पार्छ। केले पार्छ अरे बाध्य? ख्रीष्टको प्रेमले हामीलाई बाध्य पार्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, यो एउटा सङ्घर्ष हो। हामीभित्र चाहिँ येशूले शक्तिद्वारा होइन, केद्वारा के राज्य गर्न चाहनुहुन्छ? प्रेमद्वारा। के गरेर राज्य गर्न चाहनुहुन्छ? प्रेमद्वारा राज्य गर्न चाहनुहुन्छ। तर जब हामीलाई उहाँले जित्नु सुरु गर्नुहुन्छ नि, त्यस पछाडि हामीबाट चाहिँ शक्ति निस्किनु सुरु गर्नुहुन्छ। आमेन। हामीबाट चाहिँ शक्ति निस्किनु सुरु गर्नुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, राज्यको रहस्य चाहिँ जहिले पनि शक्ति हो, अनि शक्तिको रहस्य चाहिँ अभिषेक हो। त्यही कारणले गर्दाखेरि नि परमेश्वरले नियुक्त गर्नुभएको हरेक राजाहरूलाई परमेश्वरले अभिषेक गर्नुहुन्थ्यो पुरानो नियममा पनि। जबसम्म मण्डलीले अभिषेकको राजलाई बुझ्दैन तबसम्म मण्डलीले हारेको जीवन जिउँछ। हरेक मण्डलीमा आज अभिषेकको राज नबुझेको कारणले गर्दाखेरि आज हामीले मान्छेहरूलाई त भेला गऱ्यौँ चर्चमा, चर्चभित्र आएको छ मान्छेहरू, तर म्याक्सिमम विश्वासीहरू हारेको जीवन जिराखेको छ। धर्ममा पसेको हौँ भनेको जस्तो गरेर कहिले नसोच। धर्म भनेको के हो? धरेर मर्नु। धर्म के अरे भन्नुहोस् त? एउटा कुनै पनि कुरालाई धर्ने त्यत्तिकै मर्ने, त्यस्तो मात्रै लाग्छ आजको मण्डलीहरू। तर प्रियहरू, हामी खालि एउटा कुनै पनि कुरा धरेर मर्नको लागि होइन, विजय जीवन जिएर परमेश्वरको साक्षी बन्नको लागि परमेश्वरले तपाईँ र मलाई यो राज्य, यो संसारमा बोलाउनु भएको छ। हाम्रो जीवनको हर पल पल चाहिँ के हो भन्दै गर्दाखेरि नि साक्षी हुनु हो। अनि साक्षी चाहिँ परमेश्वरको शक्ति बिना हुनु सक्दैन। त्यही भएकोले प्रभुले भन्नुभयो, पवित्र आत्मा आउनुभयो तिमीले शक्ति पाउँछौ र तिमीहरू के हुन्छ अरे? मेरो साक्षी हुनेछौ। कसरी साक्षी हुन्छ? पावर विटनेस, मुखको विटनेस मात्रै होइन, शक्तिको साक्षी। आमेन भन्नु त। त्यो चेलाहरूले येशू ख्रीष्टलाई मरेको देख्नु भएकै थियो, त्यो चेलाहरूले बौरी उठेको पनि देखेकै हो।
अब हामीले देख्यौँ, मरेको पनि देख्यौँ, बरु उठेको पनि देख्यौँ, 40 दिन भात खायौँ सँगै भन्दा भइहाल्थ्यो त। शक्ति बिना भन्नु सक्थ्यो त्यो कुरा। तर परमेश्वरले शक्ति बिना त्यो कुरा गर्नु दिनु भएन। किन भन्ने गर्दाखेरि चाहिँ नि राम्ररी सुन्नुहोस् है, येशू त त्यतिजनाको अगाडि मात्रै देखा पर्नु भएको नि त। येशू जिउँदो हुनुहुन्छ भन्ने कुरा चाहिँ शक्तिद्वारा उनीहरूले प्रमाणित गर्नुपर्ने थियो। आमेन, हालेलुया। यो शक्तिमा बढ्नुको लागि पनि अघि भने चारटै कुरा इम्पोर्टेन्ट हुन्छ। अनि यो शिक्षाद्वारा नै अभिषेकको कुरा पनि हामी बुझ्छौँ। धेरैपल्ट के छ भने नि, क्रिस्चियनिटी चाहिँ जहिले पनि नलेजद्वारा फङ्सन हुन्छ। केद्वारा फङ्सन हुन्छ अरे? ज्ञानद्वारा। नलेज भनेको बुढाबुढी मान्छेलाई पनि भन्नुपर्ने हुन्छ, ज्ञानद्वारा फङ्सन हुन्छ। केद्वारा फङ्सन हुन्छ अरे? ज्ञानद्वारा फङ्सन हुन्छ। म तपाईँलाई एफिसीको पत्रमा लान चाहन्छु। एफिसी 3:16 पढ्दै जानुहोस् ल। एफिसी 3:16, एफिसी 3:16।
म प्रार्थना गर्छु कि
म प्रार्थना गर्छु कि
उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले
उहाँको महिमाको सम्पत्ति अनुसारको शक्तिले मलाई
उहाँका आत्माद्वारा
उहाँको आत्माद्वारा
भित्री मनुष्यतामा
भित्री मनुष्यतामा
तिमीहरूलाई शक्तिशाली पारुन्।
कहाँ पारुन् अरे भन्नुहोस् त?
भित्री मनुष्य
भित्री मनुष्यतामा के पारुन् अरे?
शक्तिशाली
शक्तिशाली पारुन्। कहाँ पारुन् अरे? भित्री मनुष्य। केले? अलिक माथि केले शक्तिशाली पारुन्?
उहाँको
उहाँको के अनुसार?
महिमाको
उहाँको महिमाको सम्पत्ति अनुसार। उहाँको महिमाको सम्पत्तिले पहिलो काम के गर्ने रहेछ भन्नुहोस् त? बाहिरी होइन, तपाईँको भित्री मनुष्यतामा दह्रो बनाउनु पर्ने रहेछ। तपाईँ नि राम्ररी सुन्नुहोस् है, तपाईँ दह्रो चाहिँ कहाँ हुनुपर्छ भन्नुहोस् त? भित्री मनुष्यतामा। कहाँ हुनुपर्छ अरे? भित्री मनुष्यतामा। धेरैजना मान्छे बाहिरी मात्रै बलियो हुन्छ। एकजना भाइ पुरा पहिला एउटा उमेरमा हुँदाखेरि चाहिँ जिम गर्नु जान्थ्यो अरे क्या, ड्रागन स्यागन बनाएको, यहाँ टक्क हुन्छ नि, के भन्छ ट्याटो कि के भन्छ नि होइन, ड्रागन बनाएको यस्तो गर्दाखेरि हातमा ड्रागन थियो अरे। पहिला त जिम गरिन्जेल त यो हात त उँभो हुन्छ नि होइन, यो उँभो यत्रो, पछि अलिक बुढो भएपछि त त्यही त झोलिएर उँधो भयो पछि त्यो उँभो जाने उँधो गयो अरे, त्यो ड्रागन त पछि त्यो ओह्रालो झरेपछि त गन्यौला भयो अरे। भनौँ न, यो बाहिरी बल, बाहिरी शक्ति, बाहिरी सामर्थ्य, चाहे जेसुकैको, चाहे पैसाको होस्, चाहे पदको होस्, त्यो सकिएर जाने कुरा हो। तर भित्री मनुष्य तपाईँ दह्रो हुनुभयो भने नि फेरि यो कहिले नसकिने बल हो। त्यही कारणले गर्दाखेरि भित्री मनुष्यता दह्रो हुनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। मसँग भन्नुहोस् त, म चाहिँ उहाँको महिमाको सम्पत्तिले मेरो भित्री मनुष्यतामा दह्रो हुँदैछु, दह्रो हुँदैछु। जब तपाईँ भित्री मनुष्यतामा दह्रो हुनुहुन्छ नि, बाहिरको आँधी तुफानले तपाईँलाई केही पनि गर्न सक्दैन। बाहिरमा हाम्रो जीवन, क्रिस्चियन जीवनमा नि परमेश्वरले यो प्रमिस गर्नु भएको छैन, तेरो जीवनमा केही पनि आउँदैन, दुःख कष्ट केही पनि आउँदैन भनेको छैन। तर प्रभुले भन्नुभएको छ, भोल बाढी आएर त्यसमा बजारियो, तर पनि त्यसले हानि गरेन। समस्या के हुन्छ भने नि, बाइबल यसरी भन्छ, धर्मीजन चाहिँ को जस्तो हुन्छ अरे? के को जस्तो लहलह हुन्छन्? खजुरको बोट जस्तै लहलह हुन्छन्। खजुरको बोट भनेको चाहिँ नि आँधी तुफान हुरी आउँछ, यस्तो तरिकाले आउँछ, अरू सबैको रुख कसैको जरा उक्लिँदो रहेछ, कसैको भाँचिन्छ, त्यो खजुरको बोट पनि तल भुइँसम्मै जाँदो रहेछ घोप्टिएर। तर जब हावा हुरी सकिन्छ त्यो उठिजान्छ, भाँचिँदै भाँचिँदै। हालेलुया। भन्नुको मतलब प्रभुले भन्नुभयो, जसले मैले बोलेको वचन अनुसार गर्छ त्यो चाहिँ कहाँ रोपेको बोट जस्तो अरे, घर अरे, चट्टानमाथि। भल आयो, बाढी आयो, त्यसमा गएर बजारियो। एउटा राम्रो सुन्नुहोस् है, एकजना व्यक्ति, म एउटा सानो टेस्टिमनी भन्न चाहन्छु ल, म यो कुरालाई अब जस्टिफाई गर्नुको लागि। एकजना मान्छेलाई ब्लड क्यान्सर लागेछ। के लागेछ? ब्लड क्यान्सर लागेछ। प्रार्थना गर्नु आएको, अब ब्लड क्यान्सर लागेछ, प्रार्थना गर्नु आयो। अनि त्यो पास्टर बाबुले चाहिँ भनेछ, मैले तपाईँलाई जाति पार्ने होइन, तपाईँ वचनद्वारा वचन घोषणा गरेर निको हुनुपर्छ। पहिलो पत्रुस 2:24, उहाँले खानुभएको कोर्राको चोटमा म निको भएको छु भन्ने वचन तपाईँले क्लेम गर्नुहोस्। उहाँको पनि त्यो वचन सुनिसके पछाडि बिहान दिउँसो बेलुका वचन ग्रहण त्यो घोषणा गरेको गरेकै गरेको गरेको 2-3 महिना घोषणा गरिसकेर डक्टरलाई चेकअप गराउन गएको अरे, त्यो जाति भला भनेको त झन् बढेछ अरे।
के भएछ अरे? जाति पो भयो होला, झन् बढेछ अरे। तर पनि नि ऊभित्र अशान्ति भएनछ, ऊभित्र विश्वास गएको छैन। उसले भनेछ म मरे मर्छु, तर पनि म किमो गर्नेवाला छैन, म घोषणा गरिरहन्छु। तर अब चाहिँ म जबसम्म परमेश्वरको आत्माले मलाई चेक गर्नु जानु भन्दैन तबसम्म म जान्दिनँ भनेर उसको पालि फेरि घोषणा गर्न थाल्यो। घोषणा गरेर घोषणा गरेर पवित्र आत्माले चाहिँ अब जा भनेपछि चाहिँ गएछ। पवित्र आत्माले अब जा भनेर गइसके पछाडि चाहिँ डक्टरले टेस्ट गरेको, डक्टर सक भएर झनै लड्यो अरे। किनभने सामान्य मान्छेको रगतमा जति ऊ हुनुपर्ने, त्यसको एनर्जी हुनुपर्ने, त्यसको 15 गुणा बेसी चाहिँ उसको रगतमा एनर्जी आएको रहेछ। त्यो त कहाँ पुगेको थाहा छैन, ब्लड क्यान्सर त कहाँ पुगेको थाहा छैन। भन्नुको मतलब चाहिँ ब्लड क्यान्सरले आएर हिर्काउँदाखेरि पनि नहल्लिने उसले घर बनाएको रहेछ प्रियहरू। हालेलुया। धेरैजना मान्छेहरू छ नि भोलबाडी आएर ड्याम्मै हानेपछि मान्छे स्याट्टै जान्छ, किनभने भित्र मनुष्य त हुँदैन। कौन कितने पानी में है भन्ने कुरा चाहिँ नि सबै कुरा राम्रो त हालेलुया प्रेज the Lord भनेर उफ्रेको बेला थाहा हुँदैन। तपाईँको जीवनमा जब सङ्कट आउँछ, समस्या आउँछ, सङ्घर्ष आउँछ, त्यतिखेर तपाईँ खडा हुनुहुन्छ कि लड्नुहुन्छ भन्ने कुराले तपाईँ कतिको बलियो हुनुहुन्छ भन्ने कुराको निर्धारित हुन्छ। त्यही कारणले पावलले यसरी प्रार्थना गर्यो, यसलाई घर होस्, यसलाई गाडी होस्, पनि के होस् के होस् भनेर उहाँको महिमाको सम्पत्ति अनुसार यिनीहरूको भित्री मनुष्यता दह्रो होस्। तपाईँको भित्री मनुष्यता दह्रो हुनुपर्छ। म तपाईँलाई भन्नु, तपाईँले पढ्दै गरेको वचनले, तपाईँले गर्दै गरेको प्रार्थनाले तपाईँको भित्री मनुष्यता दह्रो भएको तपाईँले महसुस गर्नु भएको छैन भने आँधी तुफानमा तपाईँ खडा हुन सक्नुहुन्न। किनभने बाइबलले भन्छ, अब फेरि म पृथ्वीलाई एकपल्ट हल्लाउनेछु, स्वर्ग र पृथ्वीलाई हल्लाउनेछु। जे कुरा हल्लाउन सकिन्छ त्यो कुरादेखि बाहेक सबै कुरा हल्लिनेछ। राम्ररी सुन्नुहोस् है, धेरैजना व्यक्तिहरू चाहिँ नि त्यो सेकिङमा हल्लिन्छ। किन हल्लिन्छ भन्दा भित्री मनुष्य त दह्रो हुँदैन। के हुँदैन अरे? भित्री। पावल सँगसँगै हिँड्ने मान्छेहरू पनि संसारी, देमासले वर्तमान संसारलाई प्रेम गरेर मलाई त्यागे भनेर पावल सँगसँगै हिँड्नेहरू त्यस्तो थियो। त्यही कारणले गर्दाखेरि नि जब भित्री मनुष्य त दह्रो भएको थिएन, कतिजना 12 चेलाहरूको, जब पत्रुसको थाहा छ भित्री मनुष्य त दह्रो नभइदिएसम्म यिनीहरू सबले धोका दिन्छ होला कि प्रभु, यो केटा चाहिँ तपाईँको लागि मर्नु रेडी छन् फेरि। आमामामा। यो केटाहरूले भन्नुको मतलब चाहिँ नि 11 जनालाई अनात्मिक बनायो। चर्चमा त्यस्तै हुन्छ क्या, आमामा। अरू सबलाई अनात्मिक बनाएर उही मात्रै आत्मिक जस्तो हुने मान्छेलाई राम्रै राम्ररी एकदम होस गर्नुहोस् है। साह्रो परेको बेलामा छोड्ने पहिलो चाहिँ त्यही हुन्छ नि। अनि त्यस्तो भन्यो अरे गफ लगा, केही बुझेको रहेन साथीले, वचनै नबुझेको हो नि त पत्रुसले त्यो बेलासम्म। त्यही कारणले गर्दा पवित्र आत्मा बिना मान्छेले वचन बुझ्दैन है। पवित्र आत्मा आएकै छैन। त्यसले गर्दाखेरि प्रभुले सिकाउनु हुँदैन, एउटा गालामा हिर्काएको भने अर्को गाला थाप्दे भनेर सिकाएको कि सबभन्दा पहिला चाहिँ कान काट्नेवाला को थियो भन्नुहोस् त? पत्रुस थियो। त्यही कारणले गर्दा 3.5 वर्ष प्रेमको युनिभर्सिटीमा पढेर ग्रेजुएसनको दिनमा कान काट्ने मान्छे चाहिँ पत्रुस हो। फेरि कतिको बुझ्ने थिएछ त भन्नुहोस् त? युनिभर्सिटीको गेट निस्केको छैन, प्रिन्सिपल बिर्सिसक्यो, म चिन्दिनँ, त्यस्तो लठुवा थियो। त्यस पछाडि क्रुसमा जाने बेलामा कोही छैन, कोही कोही साथीहरू हुन्छ नि, जान जाँदैन, पहिला मलाई साथीहरूले साह्रो कुटाइ खुवाएको छ, ब्यागमा छु, जा अगाडि दे, म ब्यागमा छु भन्ने कि पछाडि हुने त पछाडि साह्रै पछाडि आयो, कुटाइ खाइसक्दा पनि नआउने। धेरैजना मान्छेको भित्री मनुष्यता दह्रो छैन भने नि सुन्नु, साह्रो पर्खी बेलामा छोड्ने साथीहरू भनेको जस्तै त्यस्तै हुन्छ, परिस्थिति आउनु बित्तिकै भाग्ने। राम्रो सुन्नुहोस् है, उहाँको केले अरे भन्नुहोस् त, केले?
उहाँको महिमा,
भित्री मनुष्यताले के गर्नु अरे? दह्रो। पढ्नु, फेरि पढ्नु।
उहाँका महिमाको सम्पत्ति अनुसार
उहाँको महिमाको सम्पत्ति अनुसार को शक्तिले
को शक्तिले उहाँका आत्माद्वारा
उहाँको आत्माद्वारा, के द्वारा अरे भन्नुहोस् त? महिमाको सम्पत्ति अनुसार केले अरे भने उहाँको आत्माद्वारा
भित्री मनुष्य
भित्री मनुष्य तामा
तामा तिमीहरूलाई शक्तिशाली पारुन्।
तिमीहरूलाई के पारुन् अरे?
शक्तिशाली
शक्तिशाली पारुन्। भित्री मनुष्यतामा शक्तिशाली भएन भने चर्चभित्रै लडाइँ, चर्चभित्रै असन्तुष्टि, चर्चभित्रै समस्या भइरहन्छ। संसार जित्ने बेलामा कमजोरीलाई स्याहार्दा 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 हैरान हुन्छ। भित्री मनुष्य पनि दह्रो हुनु पर्यो उहाँको आत्माद्वारा महिमाको सम्पत्ति अनुसार। अनि के हुन्छ अगाडि पढ्नुहोस् त, दह्रो भयो भने के हुन्छ पढ्दै जानुहोस्।
र विश्वासद्वारा
र विश्वासद्वारा, के द्वारा अरे?
विश्वासद्वारा
ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून्
ख्रीष्ट तिमीहरूको हृदयमा बास गरून्।
र प्रेममा जरा गाडिएका र दरिला भएर।
र विश्वासद्वारा ख्रीष्ट तिमीहरूको हृदयमा, राम्रो सुन्नुहोस् है, ख्रीष्ट हृदयमा बास गर्नु भनेको के हो भन्नुहोस् त?
वचनलाई।
ख्रीष्ट हृदयमा बास गर्नु, राम्रो सुन्नुहोस् है, हृदयमा ख्रीष्ट छ कि छैन तपाईँले चेक गर्नुहोस् आफ्नो जिन्दगीलाई। हृदयमा ख्रीष्ट बास गर्नु भनेको चाहिँ कुनै पनि कुरा हृदयमा छ भने त्यसले सबैभन्दा बेसी के पाउँछ भन्नुहोस् त? महत्त्व पाउँछ। तपाईँको जीवनमा ख्रीष्ट बास गर्नु भएको, तपाईँले राख्नु भएको छ भने नि तपाईँको लागि ख्रीष्ट येशू चाहिँ सबैभन्दा महत्त्व हुन्छ। महत्त्वपूर्ण होइन, सबैभन्दा महत्त्वपूर्ण हुन्छ। आमेन भन्नुहोस् त। त्यो मान्छेले नि राम्ररी सुन्नुहोस् है, सेवकाईदेखि लिएर बाहिरी सम्बन्धदेखि लिएर एक्टिभिटिजलाई जहिले पनि दोस्रो प्राथमिकतामा राख्छ। पहिलो प्राथमिकता चाहिँ उसले ख्रीष्ट येशूलाई दिएको हुन्छ। आमेन। ख्रीष्ट हृदयमा बस्नुहुन्छ। मेरो हृदयमा ख्रीष्ट छ, मेरो हृदयमा ख्रीष्ट छ भनेर मात्रै हुँदैन। धेरैजना मान्छे भित्र छ नि, छन् त, छ, केटाकेटीदेखि भन्दै आएको हामीले, येशू मेरा अन्दर जो काम करता है बाहर, अनि जीवन मेरा बदल गया भन्दै नाच्छ, त्यही गर्छ फेरि। ख्रीष्ट येशू हृदयमा बास गर्नु भनेको चाहिँ नि तपाईँको हृदयको पहिलो रोजाइ। आमेन भन्नुहोस् त। येशू भन्ने शब्दले तपाईँलाई उत्साह दिनु पर्यो। एकजना यस्तो हो नि, यो पहिलो प्रेम हुनु भनेको के त्यो? येशू चाहिँ तपाईँको के हो भन्नुहोस् त? हामी गीत गाउँछौँ नि, संसारको पानीले मेटिँदैन मेरो तृष्णा, हे येशू तपाईँ मेरो पहिलो प्रेम भनेर गाउँछौँ नि होइन? येशू पहिलो प्रेम हुनु भनेको के हो? पहिलोपल्ट लभ परेको भनेको हो। सबैभन्दा प्रमुख हाम्रो प्रेमी हुनुहुन्छ उहाँ। तपाईँको हृदयले सबैभन्दा बिहान उठ्ने बित्तिकै खोज्ने को हुनुहुन्छ उहाँ? येशू हुनुहुन्छ। आमेन। अभर पर्दा मात्रै होइन, एकजना साथी थियो हाम्रो, भाइ प्रमेशले चिन्नुहुन्छ, म नाम भन्दिनँ, तर उहाँले एकजना बहिनीलाई मन पराउनु भएछ। के गर्नुभएछ अरे? एकजना बहिनीलाई मन पराउनु भएछ, फोटो पनि लिएर आउनु भएको रहेछ बाइबल कलेज पढ्दाखेरि। आमामा, त्यो बहिनीको नाम मात्रै भनिदिनु पर्ने कि हृदयमा बसेकोले होला नि, त्यो गर्मीमा पनि उसलाई हावा चलिजाने। सुन्नुहोस् है, त्यो गर्मीमा पनि हावा चलिजाने। अनि साथीभाइ आउँथ्यो, सबैको छेउमा त भन्नुभएको छैन, कहिले यो केटाहरू जान्छ र यो मान्छेलाई त्यो बहिनीको विषयमा कुरा गरौँ भनेर नि त्यसलाई पल्टेर बसिरहेको थियो। अनि सबै गइसकेपछि कुरा थाल्थ्यो उसले, औ फल्ना मात्रै भनिदिनु पर्ने कि आमामा म गीतै बज्न थालिजाने। किन भन्दै गर्दाखेरि नि त्यो समयमा बिचरा अब हामी पढ्दै थियौँ, उसको हृदयमा त्यो बहिनीले अकुपाई गरेको रहेछ। कतिजना भाइहरू अकुपाई गरेको हुन्छ। म तपाईँलाई नि त्यो थ्रिल हुन्छ नि, जुन किसिमको थ्रिल हुन्छ नि, येशू हृदयमा बास गर्नुभयो भने नि त्यस्तै थ्रिल तपाईँको जीवनमा आउँछ। येशू भन्ने शब्दले तपाईँलाई उत्साह दिन्छ। प्रियहरू नि, तपाईँलाई गहिरो गहिरो बोल्ने मान्छे चाहिँदैन। जब कोही व्यक्तिले येशूको विषयमा दुई शब्द येशू भन्ने शब्द प्रयोग गर्ने बित्तिकै तपाईँभित्र हृदयमा हलचल आउन थालेको हुन्छ, जतिखेर येशू तपाईँको हृदयमा बास गर्नुहुन्छ। आमेन। विश्वासद्वारा ख्रीष्ट तिमीहरूको हृदयमा बास गर्नुहोला। राम्रो सुन्नुहोस्, त्यो हृदयमा बास गरेपछि चाहिँ प्रेममा के हुन्छ भन्नुहोस् त? प्रेममा के हुन्छ अरे? जरा गाडेको र जग बसालेको। रोमी 5:5 पढ्नु त कसैले? रोमी 5:5, रोमी 5:5 कसैले पढिदिनुहोस्। रोमी 5:5।
आशाले हामीलाई निराशा गराउँदैन,
आशाले हामीलाई निराशा गराउँदैन,
किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा
किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा
परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाएको छ।
परमेश्वरको प्रेम कहाँ खनाएको छ अरे?
हाम्रो हृदयमा खनाएको छ।
भन्नुपर्दा हरेक विश्वासीको जीवनमा प्रेम छ।
आमेन।
आमेन भन्नुहोस् त। तर त्यो प्रेम हुँदाखेरि के हुनुपर्छ भन्दाखेरि ठ्याक्कै पहिलो कोरिन्थी 13 अध्याय हुनुपर्छ। राम्रो सुन्नुहोस् है, पहिलो कोरिन्थी 13 अध्यायको 4 देखि 8 पढिदिनुहोस् त मलाई। म अलिकति तपाईँलाई बुझाउनु खोज्दैछु ल, म नलेजमा पुग्न आँटेको छु।
प्रेम सहनशील हुन्छ, प्रेम सहनशील हुन्छ, सहनशील हुन्छ र
कुन नलेज चाहियो भन्नुहोस् त? प्रेम के हुन्छ अरे? सहनशील हुन्छ। हरेक राम्ररी सुन्नुहोस्, हरेक विश्वासी जसकोसँग पवित्र आत्मा छ उनीहरूसँग प्रेम छ। तर प्रेम कस्तो हुन्छ अरे?
सहनशील हुन्छ,
कुनै कुनै पवित्र आत्मा भएको मान्छे किन सहनशील नभएको? म बादमा बताउन चाहन्छु। प्रेम त के हुन्छ अरे? सहनशील हुन्छ। अर्को दयालु हुन्छ, अनि
दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, नसेखी गर्छ।
प्रेमले डाहा गर्दैन, न सेखी गर्छ, प्रेम हठी हुँदैन, न ढिट हुन्छ।
प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन,
प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन।
झर्को मान्दैन, खराबीको हिस्सा राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन,
प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ।
तर ठिक कुरामा रमाउँछ।
आठको, प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ,
प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ र सबै कुरामा स्थिर रहन्छ।
सबै कुरामा आशा राख्छ र सबै कुरामा स्थिर रहन्छ। अब तर पवित्र आत्मा भएकै मान्छेको जीवनमा यो हामी धेरैपल्ट मैले देखेको छुइनँ। अन्य भाषा बोल्नेकोमा म यो देखेको छुइनँ धेरैले, अगमबानी गर्नेको मैले देखेको छुइनँ धेरैजनाको जीवनमा, चङ्गाइ गर्नेकोमा यो कुरा मैले देखेको छुइनँ। किनभने प्रेम छ कि, प्रेम त छ, फेरि प्रेम त छ भन्नुहोस् त, प्रेम त छ, तर प्रेम भएर मात्रै हुँदैन, त्यो प्रेममा हामीले जरा गाड्नुपर्छ।
प्रेम त छ, प्रेम भएर हुँदैन, त्यो प्रेममा हामीले
हालेलुया। प्रेम हुने जरा नगाड्ने क्या, प्रेममा जरा नगाडिहालेको मान्छे चाहिँ प्रेम भएर मात्रै हुँदैन, प्रेममा हामीले के गर्नुपर्छ? जरा गाड्नुपर्छ। अनि त्यसमै हामीले के गर्नुपर्छ? जग बसाउनुपर्छ। आज राम्रो समस्या छ आज नि, राम्रो हामी पवित्र आत्मामा विश्वास गर्ने मान्छे हो कि होइन भन्नुहोस् त? पवित्र आत्माको शक्तिमा विश्वास गर्ने मान्छे हो। तर यो कुरा अरू मान्छेले पत्याउनुको लागि चाहिँ नि हाम्रो जीवनमा प्रेममा जरा गाडेको देख्यो भने नि पत्याउँदिन भन्ने मान्छेले पनि पत्याउनु कर लाग्छ।
आमेन।
बुझ्दै हुनुहुन्छ? पत्याउँदिन भन्ने मान्छेले पनि पत्याउनु कर लाग्छ। तर हाम्रो काम चाहिँ प्रेममा जरा गाड्ने हो। अनि प्रेममा जरा गाड्नुको लागि चाहिँ हाम्रो जीवनमा येशू चाहिँ प्रमुख हुनुपर्छ। आमेन भन्नुहोस् त। येशू चाहिँ के हुनुपर्छ अरे? प्रमुख हुनुपर्छ। यो एउटा उदाहरण दिइरहेको छु है म यहाँ आएर तपाईँलाई खतरा प्रचार गरेँ, मरेको मान्छे जगाइराखेँ। मैले उदाहरण भन्दैछु, तपाईँको सबै कुरा खदालेर सबै कुरा भनिदिएँ, तर पनि तपाईँको हृदय चाहिँ म प्रति होइन, को प्रति हुनुपर्छ? येशूप्रति हुनुपर्छ। के प्रति हुनुपर्छ अरे? येशूप्रति। तपाईँको हृदयमा कसले जग्गा बनाएको हुनुपर्छ? येशूले। यस, हामी प्रभुको दासहरूलाई आदर गर्छौँ। We respect the servant of God, respect the servant of God. तर के भएको छ? राम्रो सुन्नुहोस् है, आजभोलि हरेक प्रभुको दासहरू चाहिँ के हो भने नि, पहिला हाम्रो समयमा, राम्रो सुन्नुहोस्, राम्रो सुन्नुहोस्, हामी प्रभुको दासहरू हुनेहरू पनि यहाँ छौँ र म तपाईँलाई भन्दैछु। पहिला पहिला हाम्रो जमानामा नि एउटा भाइ र बहिनीको अफेयर पऱ्यो भने एकजना भाइले बिचमा चिठी बोकेर जानु पर्थ्यो। के गर्नु पर्थ्यो अरे? चिठी लगिदिनु पर्ने, एउटाले चिठी लेख्ने, एउटा भाइले बोकेर दिनुपर्ने। अनि त्यो बोकेर लाने क्रममा नि कतिपल्ट चाहिँ भाइहरूले त्यो बहिनी उसले लगिदिइहाल्छ, चिठी बोक्ने लगिदिन्थ्यो कोही बेला। पहिलाको कुरा गर्दैछु, अहिले त्यसो गर्नुहोस् भनेको होइन। आज त्यस्तै हामी पनि प्रभुको दासहरू मण्डली र ख्रीष्टको बिचमा चिठी बोक्ने मात्रै हो। तर धेरैपल्ट प्रभुले हामीलाई शक्ति र सामर्थ्यमा भर्दै गएपछि त्यो चिठी बोक्नेले नै उसको गर्लफ्रेन्ड लगिदिएको जस्तै हामीले पनि प्रभुको दासहरूले पनि मण्डलीको ध्यानदेखि लिएर सबै कुरा हामी तानिदिन्छौँ अनि येशूलाई हामी बाहिर पठाउँछौँ, जसको फलस्वरूप चाहिँ उनीहरूको हृदयमा चाहिँ ख्रीष्टले मौका पाउँदैन। ख्रीष्टले मौका नपाएको कारणले गर्दाखेरि बिचराहरूले के गर्नु पाउँदैन भन्नुहोस् त? प्रेममा जरा गर्नै पाउँदैन। किनभनेदेखि जति बेसी येशूले तपाईँको हृदयमा जग्गा पाउँछ त्यति बेसी तपाईँले प्रेममा जरा गाड्नुहुन्छ। आमेन, हालेलुया। जब कुनै पनि व्यक्तिप्रति तपाईँको बेसी लगाव हुन्छ भने नि एक दिन के हुन्छ, त्यो व्यक्तिको जीवन तपाईँले कमजोरी देखेको दिन तपाईँ ब्याकस्लाइड हुन्छ। तपाईँले नि येशूको ठाउँमा मलाई राखेर पछाउन थाल्नुभयो भने, उदाहरणको लागि तपाईँले त्यसो गर्दै हुनुहुन्छ भनेको होइन, तर क्रिस्चियन जगतमा त्यसो चल्दैछ धेरै ठाउँमा। येशूको जग्गामा तपाईँले मलाई राखेर पछाउनु हो, पछाउनु हो, पछाउनु हो, एक दिन मेरो कमजोरी तपाईँले देख्नुभयो भने त्यहाँदेखि तपाईँलाई येशूदेखि पनि निराश लाग्छ, अनि त्यो प्रभुको दासदेखि पनि निराश लाग्छ, अनि त्यो खास प्रेममा जरा हुँदैन। म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी प्रभुको दासहरूलाई हामी आदर गर्छौँ। आमेन। मेरो प्रभु, मलाई प्रभुमा हुर्काउने प्रभुको दासलाई म आदर गर्छु, शक्तिशाली प्रभुको दासलाई आदर गर्छु, प्रेम पनि गर्छु, तर मेरो हृदयको प्रमुख व्यक्ति चाहिँ येशू हुनुपर्छ भन्ने कुरा मैले चाहिँ निर्णय गरेको छु। आमेन भन्नुहोस् त। मैले चाहिँ त्यो कुरालाई निर्णय गरेको छु। ओ येशू चाहिँ पहिलो हुनुहुन्छ नि। मेरो काम पनि नि, म यहाँ आएर पनि तपाईँलाई म प्रति खिच्नुको लागि होइन, तपाईँको हृदय चाहिँ येशूतर्फ जाओस् भन्ने म चाहन्छु। एकपल्ट प्रचारले सारा संसार उलट पुलट हुँदैन। एकपल्ट के दसैँ दिन आएर मैले बोलेँ भने पनि यदि तपाईँको हृदयमा चाहिँ ख्रीष्टले जग्गा पाउनु भएन भने तपाईँले केही पनि गर्नु सक्नुहुन्न जीवनमा, एकछिन उफ्रिने हो। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, म तपाईँलाई उत्साह के दिन चाहन्छु भने नि, हृदयमा, तपाईँको हृदयमा चाहिँ नि येशूले जग्गा पाओस्। एकजना व्यक्ति हुनुहुन्थ्यो डीएल मुडी, जसले यो इभेन्जलिजमको क्षेत्रमा एकदमै अमेरिका हल्लायो, अरू देशहरू हल्लायो। एकपल्ट 10 तला बिल्डिङमा बसेर नि उहाँको आँखाभरि आँसु थियो अरे। अनि उहाँले भन्नुभयो अरे, आँखाभरि आँसु बनाएर, यदि ख्रिस्ट येशूले मलाई भन्नुभयो भनेदेखि म यहाँबाट हाम फाल्न सक्छु, भन्नुको अर्थ चाहिँ म ख्रिस्टको खातिर मर्न सक्छु भनेको। त्यस्तो खालको प्रेम मण्डलीमा जाग्नुपर्छ। प्रेममा के हुनुपर्छ? हामी जरा गाड्ने, वचनमा तल जरा गाडेर भन्छ नि, त्यस्तै प्रेममा तल जरा गाडेर आत्मामा माथि शक्तिमा माथि उड्ने पुस्ता हौ, हामी शक्तिमा उड्ने पुस्ता हौ। हालेलुया। फेरि ल, प्रेममा तल भन्नुहोस् त, प्रेममा तल जरा गाडेर शक्तिमा माथि उड्ने पुस्ता हौ, हामी शक्तिमा उड्ने पुस्ता हौ। हालेलुया, हालेलुया। म तपाईँलाई के भन्न चाहन्छु भने नि, प्रेममा जरा गाडेर र जग बसाल्ने। तपाईँ र मेरो जग चाहिँ प्रेम हुनुपर्छ भन्नुको मतलब के हो भने नि, तपाईँ र म जे पनि गर्छौँ नि, परमेश्वर र मानिसहरूलाई प्रेम गरेर गर्नुपर्छ। प्रेम अरू कुनै पनि कुरा। यहाँनिर आएर 3 दिन म बोलिसकेँ, बिहानदेखि म हत्तो भएको छु। खासमा आज रेस्ट गर्नुपर्ने हो। यहाँ आज म आज पनि तपाईँको बिचमा उफ्रिँदैछु भने नि, एउटै कारणले गर्दा म उफ्रिँदैछु, किनभने म ख्रिस्टलाई प्रेम गर्छु अनि म तपाईँहरूलाई प्रेम गर्छु। हालेलुया। यो ऊ चाहिँ एजेन्डा हो। यहाँनिर अब कसले के दिन्छ होला भन्ने एजेन्डा होइन, अनि मलाई भयङ्कर भन्नुहोस् भन्ने एजेन्डा पनि होइन। अनि यहाँनिर तपाईँलाई आत्मामा जरुर होस् कि नहोस् मलाई केही मतलब छैन, तपाईँ लड्नुहोस् कि उठ्नुहोस् मलाई केही मतलब छैन। तर एउटा कुरा म यो कुरामा चाहिँ मतलब राख्छु, यदि तपाईँ हिजोभन्दा एक स्टेप बेसी यसुलाई प्रेम गर्ने हुनुभयो भने मेरो लागि त्यो सफलता मान्छु म प्रिय। हालेलुया। आजको मण्डली चाहिँ नि ख्रिस्टको प्रेमी जन्माउने मण्डली निर्माण हुनुपर्छ। फेरि ख्रिस्टलाई प्रेम गर्ने मण्डली, ख्रिस्टलाई के गर्ने मण्डली अरे? ख्रिस्टलाई प्रेम गर्ने मण्डली। तपाईँको जीवनबाट आश्चर्य कर्म हुनुपर्छ, शक्तिको कामहरू हुनुपर्छ। यो सबै कुराहरू अरूको लागि हो, तपाईँको खातिर तपाईँको जिन्दगीलाई सन्तुष्ट पार्ने र परिपूर्ण पार्ने काम चाहिँ एउटै मात्रै छ, त्यो चाहिँ ख्रिस्टको प्रेम हो। तपाईँ ख्रिस्टको प्रेममा भरपुर हुनुभयो भने नि संसारले तपाईँ त्याग्दाखेरि पनि तपाईँ तोडिनुहुन्न। आज मलाई उसले त्याग्यो, फल्नाले त्याग्यो, मन दुख्यो भनेर मान्छे चोटमा बसेको कारण चाहिँ के हो भने नि, उसले ख्रिस्टको प्रेमलाई कहिले पनि चाखेको छैन। होइन, हाम्रो पास्टर सुभाषको आत्मिक छोरी छ, उहाँले एउटा गीत अलिकति टुप्पो, भरिपूर्ण हुन्छु तिम्रै हातले छुँदा यो शिर। म चाहिँ त्यो ट्युनिङ सिउनिङ चाहिँ अलिकति पछि मिलाउला होइन। त्यो परिपूर्णता जब तपाईँले ख्रिस्टको प्रेममा जरा गाड्नुहुन्छ नि, ख्रिस्टको प्रेममा जग बसाल्नुहुन्छ नि, तपाईँसँग केही नहुँदा पनि तपाईँले आफ्नो जिन्दगीलाई परिपूर्ण भएको महसुस गर्नुहुन्छ। आमेन भन्नु त, तपाईँको जिन्दगी परिपूर्ण। ओ कसैले प्रेम सबैले त्यागिदियोस्। पहिलो शताब्दीको मान्छेहरू सबले त्यागेर बाहिर कुट्टै खाँदै उसले सेवकाई गर्थे। प्रियहरू, अहिले त घरमा अलिकति गडागुडुङ भयो भने पनि सेवकाई गर्न नसक्ने छ, किनभने उसलाई पनि कसको प्रेम चाहिन्छ, बुढीको प्रेम पनि चाहिन्छ, छोराछोरीको प्रेम पनि चाहिन्छ, विश्वासीको प्रेम पनि चाहिन्छ, भएन भने कक्रक्कै परेर ठ्यास्सै भयो। किन भन्दै गर्दाखेरि चाहिँ नि ख्रिस्टको प्रेम उसले सही तरिकाले चाखेको हुँदैन। म तपाईँलाई उत्साह दिन चाहन्छु, जब तपाईँलाई ख्रिस्टको प्रेमले परिपूर्ण पार्छ, अरूको प्रेम भएको पनि राम्रै हो, नहुँदा पनि तपाईँलाई अधुरो चाहिँ हुँदैन। तपाईँ आमेन भन्नुहोस् त, त्यो प्रेमले तपाईँलाई परिपूर्ण पार्छ। जग बसाउनु पर्यो। जग बसाउँदै गर्दाखेरि हरेक कुरा, जब तपाईँले मुठी खोल्नुहुन्छ, के को खातिर खोल्नुहुन्छ? येशूको प्रेमको खातिर। Because you love God. पावलले भन्छ ख्रिस्टको प्रेमले मलाई के गर्छ अरे? बाध्य पार्छ। एक ठाउँमा गयो त्यहाँ पनि कुटाइ खान्छ, अर्को ठाउँमा गयो त्यहाँ पनि। अहिले हामीलाई सेवा गर्नु सजिलो छ। अहिले हामी के गर्नु सजिलो छ अरे? सेवा गर्नु सजिलो छ। किन सजिलो छ? यहाँ आएँ हो कि पास्टर बाबु सबले ताली मारे, खदा पनि पहिला, खदा पनि कहिले अरे? पहिलो खदा। लास्टमा पनि अन्तिममा पनि लु पास्टर बाबुलाई त्यसै आएन अघि बिचरा गाडी ल्याउनु पर्यो, खानुपर्छ, चिसो भनेर विभिन्न तरिकाले गरेर खाम पनि दिइहाल्छ। पहिला पहिला त नि मलाई एकपल्ट म कतिवटा प्रोग्रामै क्यान्सल गर्थेँ मैले, किन भन्दाखेरि आफूले आफूलाई त पुरेको जस्तो पो लाग्यो मलाई। त्यहाँ पढ्यो, त्यहाँ केही दिन्छ गयो, त्यहाँ पक्ड्यो, त्यहाँ हे प्रभु, म आफूलाई लाज पनि लाग्यो। त्यो नराम्रो त होइन उहाँले दियो, तर म आफूलाई चेक गरेको क्या, मैले के को खातिर प्रचार गर्न जाँदैछु।
को खातिर हो कि ख्रीष्टको प्रेमको खातिर? त्यतिखेरको मान्छेले खाम त दिएन दिएन कि हरेक ठाउँमा पावलले कुटाइ खाँदै हिँड्थ्यो, हरेक ठाउँमा पावल मारी फ्याँक्दै उठाएर फेरि पनि सेवा गर्ने हिँड्थ्यो। अनि पावलले भन्थ्यो, ख्रीष्टको प्रेमले मलाई बाध्य पार्छ। किनभने उसको जग चाहिँ कहाँ थियो भन्नुहोस् त? म तपाईँलाई उत्साह दिन चाहन्छु, खानु पाओस् कि नपाओस्, आदर पाओस् कि नपाओस्, सारा मान्छे उठेर तपाईँलाई विरोध गरोस्। पावलको जीवनको समस्या के थियो भने नि, बाहिरकोले त सतावट गर्यो गर्यो, भित्रकोले पनि सतावट गर्थ्यो। प्रिय विश्वासीहरूलाई पनि हैरान खेलाउँथ्यो, एक्लो हुन्थ्यो र पनि पावलले सेवा गर्थ्यो। किनभने उसको जग चाहिँ केमा थियो भन्नुहोस् त? ख्रीष्टको प्रेममा। ख्रीष्टको प्रेममा जग बसाएको थियो। अनि यही जग चाहिँ यिनीहरूको पनि बसोस् भन्ने पावलले चाहन्थ्यो। अनि प्रेममा जरा गाडेको र जग बसालिएको भएर, अब भन्दै जानु त, भन्दै जानु त, पढ्नुहोस् त त्यहाँ।
प्रेमको कहिले अन्त्य हुँदैन।
होइन त्यो होइन, अर्को अघिको फेरि एफिसी 3 को पढ्नु चाहिँ त 17 कहाँ हेर्नुहोस् त, प्रेममा जग बसालेर जरा गाडेको भएर
र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून्
विश्वासद्वारा ख्रीष्ट तिमीहरूको हृदयमा बास गरून् र प्रेममा
र प्रेममा जरा गाडिएका र दरिला भएर
जरा गाडिएको र दरिलो भएर
अनि सबै सन्तहरूसँग
सबै सन्तहरूसँग। सुन्छ है, कस्तो अरे तपाईँ प्रेममा जरा गाडेको र दह्रो भएर, प्रेममा जरा गाडिएन र जग बसालेन भने नि, राम्रो सुन्नुहोस् है, मरेको मान्छे जागेको हो कि होइन? यहूदा इस्करियोतको सेवकाईमा मरेको मान्छे जाग्यो, किनभने मुर्दाहरूलाई जगाऊ भनेको थियो। भूतहरू भागेको हो कि होइन? शक्तिको सबै कुरा चाखेर पनि यहूदा इस्करियोतले के गर्यो? येशूलाई धोका दियो। एउटा कुरा म तपाईँलाई एउटा टेस्टिमोनी भन्न चाहन्छु, प्रेममा जरा किन गाडिनुपर्छ? मैले कतिपल्ट तपाईँले टेस्टिमोनी सुन्नु पनि भएको होला मैले बोलेको। सबैभन्दा पहिला चङ्गाइ देखेको बेलामा क्या मैले प्रार्थना गर्नुको लागि बोलायो, इन्डियाको ठाउँमा हामी गयौँ। अन्तिम अवस्था एक महिनामा अब मर्छ, मिठो मिठो खुवाउनु भनेर पठाइदिएको बिमारीलाई प्रार्थना गर्नु गयौँ। अनि मलाई विश्वास छैन यो जाग्छ भनेर। अब यो मान्छे मर्ने भयो, क्रिस्चियनहरूलाई अब्जस आउने भयो भनेर मनमा छ मेरो चाहिँ। र पनि हात राखेँ, प्रार्थना गरेर फर्केको। अर्को हप्ता जाँदा त त्यो मान्छे त जाति भएर त ठमठमिन्छ। त्यस्तो सेलेक्टै भइगएको मान्छे, सास फेर्नको लागि पनि फ्यान चलाउनु पर्ने मान्छे त जुरुकै उठेको छ। त्यो मान्छे उठेको देख्दा म झनै ढलेँ, किनभने अब मरिसक्यो होला भनेर गएको म हेर्नु। आम्मामा, एक वर्षसम्म त बाइबल पढ्ने त्यस्तै हो, यो मैले भन्दा बेसी जान्ने भइसकेछ त। यति धेरै बाइबलभन्दा बाहिर नजाने गर्दै थियो। 2 वर्ष पछाडि म फेरि फर्केर जाँदा खोइ त्यो भाइ भनेको त ब्याकस्लाइड भयो नि भने। किन भनेको त एकजना बहिनीले मसँग बिहा गर्छस् भने क्रिस्चियन छोड्नुपर्छ भनेछ। स्वाट्टै त्यो बहिनीको लागि प्रभु छोडिदियो। मरेको मान्छे, मरिसकेको मान्छे जागेको थियो त्यो व्यक्ति। तपाईँलाई भन्न चाहन्छु है, मुख्य कुरा हाम्रो जीवनमा चिन्ह चमत्कार सबै हुनुपर्छ, तर हाम्रो जरा त्यहाँ होइन, हाम्रो जरा प्रेममा हुनुपर्छ। हालेलुया। यो एकदमै महत्त्वपूर्ण कुरा हो। के त्यो शैतानले चिन्ह चमत्कार देखेन होला स्वर्गमै बसेर? तर परमेश्वरप्रतिको प्रेम थिएन त्यसको हृदयमा। मतलब इजरायलीहरूले चिन्ह चमत्कार देखेन होला? हरेक पाइलामा देखेको, हरेक पाइला। भन्नुपर्दा फेरि चिन्ह चमत्कार हुनु हुँदैन भन्ने पक्षमा छैन, हुनुपर्छ, तर प्रेममा जरा गाडेर हुनुपर्छ हाम्रो। आमेन भन्नुहोस् त। किन भन्दै गर्दाखेरि नि आम्मामा 5000 जनासम्मलाई खुवाउनु भएको थियो एकैपल्टमा। अन्तिममा पवित्र आत्माले भरपुर हुने बेलामा मान्छे कति थियो भन्नुहोस् त? 120 जना। यहाँसम्म कि राम्रो सुन्नुहोस्, उहाँ बौरी उठिसकेपछि पनि 500 जनासम्म एकैपल्टमा भेट हुनु भएको। तर पनि पवित्र आत्मा आउने बेलामा कतिजना थियो? 120 जना। त्यत्रो भिड कता गयो? यो कुरालाई हामीले बुझ्नुपर्छ। प्रेममा जरा, म भन्नुहोस् त, प्रेममा जरा भन्नुहोस् त, होइन, प्रेममा तल जरा गाडेर आत्मामा शक्तिमा माथि उड्ने पुस्ता हौँ हामी, शक्तिमा उड्ने पुस्ता हौँ। हालेलुया। राम्रो सुन्नुहोस् है, मैले यहाँनिर किन यसो भनिरहेको छु भने नि, प्रेममा जग बसाएर जरा गाडिएका भएर, अनि त पढ्नुहोस् त, अनि पढ्नुहोस्, सबै सन्तहरूसँग, सबै सन्तहरूसँग है, एक्लै होइन, सबै सन्तहरूसँग
सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक।
चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने के अरे शक्ति। बुझ्ने भनेको चाहिँ ज्ञान हो, शक्ति प्राप्त गर्न, त्यो शक्तिद्वारा प्राप्त गर्न सकिन्छ। कतिखेर सन्तहरूको लम्बाइ के रहेछ, सन्तहरूको चौडाइ के रहेछ, त्यो चाहिँ आत्मामा प्रेममा जरा गाडेकोले मात्रै बुझ्न सक्छ। राम्ररी सुन्नुहोस् है, प्रेममा जरा गाडेकोले मात्रै सन्तहरूको चौडाइ बुझ्छ, प्रेममा जरा गाडेकोले मात्रै सन्तहरूको लम्बाइ बुझ्छ, प्रेममा जरा गाडेकोले मात्रै सन्तहरूको उचाइ बुझ्छ, प्रेममा जरा गाडेकोले मात्रै सन्तहरूको के बुझ्छ, गहिराई बुझ्छ।
गहिराई हुन्छ।
राम्रो सुन्नुहोस्, सन्तहरूको चौडाइ भनेको जहिले पनि म तपाईँलाई भन्न चाहन्छु, तर मैले भनेको बुझाइ चाहिँ तपाईँको आत्माले बुझेन भने तपाईँ फङ्सनमा हुन सक्नुहुन्न। सन्तहरूको चौडाइ भनेको अँगाल्ने क्षमता हो। हामी अँगाल्दा कसो गर्छौँ भन्नुहोस् त? यसो हात फैलाउँछौँ नि होइन? जब तपाईँको चौडाइ बढ्छ तपाईँको अँगालो फराकिलो हुँदै जान्छ। के हुँदै जान्छ अरे? अँगालो फराकिलो हुँदै जान्छ। तपाईँको मण्डली तपाईँ कति शक्तिशाली हुनुहुन्छ भन्ने कुराले बढ्दैन, आउँछ विश्वासी रहँदैन जबसम्म तपाईँको अँगालो फराकिलो हुँदैन। बुझ्नुहोस् है, मरेको मान्छे नै जाग्ला, कुनै के नै होला, तर प्रियहरू म तपाईँलाई उत्साह दिन चाहन्छु, आउँछ तर रहँदैन जबसम्म तपाईँले मेरो अँगालो फराकिलो हुँदैन। म तपाईँलाई उत्साह दिन चाहन्छु, जब तपाईँ र म प्रेममा जरा गाड्छौँ तब हामी अँगालो हाम्रो फराकिलो हुँदै जान्छ। आमेन भन्नुहोस् त, हालेलुया। जब हाम्रो अँगालो फराकिलो हुँदै जान्छ, मानिसहरूले हाम्रो अँगालोमा न्यानोपन भेट्दै जान्छ। राम्ररी सुन्नुहोस्, राम्ररी सुन्नुहोस् है। यो अँगालोको कुरा नजान्दा नि हाम्रो चर्चमा आम्मा 35 जना 36 जना हरेक साल बप्तिस्मा दिएको दिएकै। यतिखेर त हाम्रो ठुलो चर्च हुनुपर्ने, मान्छे त कति हुनुपर्ने पर्ने। अहिले भनेको जति त्यो अहिले सबै बाँचेको आत्मा कहाँ छ कहाँ छ हामीलाई पनि थाहा छैन। किन भन्दा त्यो समयमा नि शक्तिको चिन्ह चमत्कारको सबै काम भयो, तर हाम्रो अँगालोको रहस्यै बुझेन हामीले। उनीहरूले त्यो अँगालोको न्यानो पनि पाएन। नुहाको यो मण्डली चाहिँ कस्तो अरे? नुहाको जहाज जस्तो। कस्तो अरे भन्नुहोस् त? नुहाको जहाज जस्तो। राम्रो सुन्नुहोस् है, नुहाको जहाजमा चाहिँ नि त्यहाँनिर उड्ने पंक्षी पनि थियो। कस्तो थियो अरे? शुद्ध पशु पनि थियो, अशुद्ध पशु पनि थियो। कोही घस्रिने पनि थियो, कोही हिँड्ने पनि थियो, कोही दौडिने पनि थियो, कोही उड्ने पनि थियो। ए त्यो घस्रिनेहरू यहाँभित्र पस्ला भने परमेश्वरले नै पठाउनु भएको, अब के गर्नु, उपाय छैन। र अँगालो राम्रो सुन्नुहोस् है, तपाईँ र मेरो अँगालो दह्रो छ भने नि सबै किसिमको मान्छे मण्डलीमा अटाउँछ। एक दिन घस्रिनेहरू पनि उड्ने हुन्छ त्यस पछाडि। किन तपाईँको अँगालो के हुन्छ? न्यानो हुन्छ। आमेन भन्नुहोस् त। तपाईँको अँगालो के हुन्छ अरे? न्यानो हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, यो अँगालोको रहस्य बुझ्नु भएन भने नि बिस्तारै बिस्तारै हाम्रो अँगालोबाट मान्छेहरू फुत्किँदै जाँदो रहेछ। अब तपाईँको मण्डलीमा के छ मलाई थाहा छैन, मैले भोगिवरी पछारेर उठेपछि यहाँ खाल्टो रहेछ है भनेर देखाइदिएको। अब तपाईँले पनि लडेपछि अँ रहेछ रहेछ भन्नुहुन्छ भने तपाईँकै कुरा भयो। मै जस्तो लडेपछि अँ भन्ने हुन्छ भने ठिकै हो, तर अब लडेको मान्छे घोडा चढ्दा लड्दो रहेछ भनेर जान्नुको लागि नि घोडा चढेर लड्नुपर्छ भन्ने छैन, अर्का लडेको देखेर पनि जान्दा हुन्छ। अनुभवी मान्छेको कुरा किन सुन्नु भने नि उसको गल्तीबाट तपाईँले सिक्न सक्नुहुन्छ। मैले मेरो गल्ती म तपाईँलाई बताउँदैछु है। अँगालोको रहस्य हामीले बुझ्नुपर्छ। सबै खालको मान्छेहरू अटाउने हृदय हुनुपर्छ। म तपाईँलाई भन्न चाहन्छु, त्यो अँगालो भनेको नि तपाईँको हृदयको साइजबाट बन्ने हो। तपाईँको हृदयको साइज नै तपाईँको सेवकाईको साइज हो। तपाईँको हृदयको साइज नै तपाईँको आशिषको साइज हो। आमेन भन्नुहोस् त। ख्रीष्ट येशूसँग चाहिँ नि शक्ति मात्रै थिएन, ख्रीष्ट येशूको अँगालो पनि फराकिलो थियो। तिम्रो अँगालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदे, फर्किआउँदैछु येशू तिम्रो घर अनन्त मायामा। एउटा कुरा तपाईँलाई भनिराख्नु पर्यो, मैले खासमा तयारी गरेर लिएको वचन, तयारी बोल्छु भनेको वचन अर्कै थियो कि म अर्कैतिर किन गएँ मलाई थाहा छैन, I don't know, म के यतातिर पसेको छु मलाई पनि थाहा छैन। वचन छ अहिले बा, त्यहाँ आइपुग्छु कि पुग्दैन थाहा छैन, तर म यता पसिगएँ, परमेश्वर जान्नुहुन्छ अनि तपाईँहरू जान्नुहुन्छ, मलाई के थाहा छ नि। हालेलुया। अँगालो भन्नुहोस् त, अँगालो। जति अँगालो फराकिलो भयो त्यति मानिसहरू अटाउँछन्। तपाईँको अँगालो फराकिलो भयो भने नि अरू चर्चमा नआँटेको पनि तपाईँको चर्चमा आउँछ लास्टमा। उफ्रिएकोहरू निस्केकोहरू के अँगालोमै त आँटेन, कहाँ जानु त्यो? यसो हेर्छ यसकोमा खाली रहेछ भने त्यहाँ जान्छ। अनि तपाईँको अँगालोमा आँटेन भने अर्कोकोमा जान्छ, त्यो पनि लेखिराख्नुहोस्, किनभने यो चाहिँ दोहोरो चिज हो। के अरे भन्नुहोस् त, दोहोरो चिज हो। त्यही कारणले गर्दाखेरि हामीलाई चौडाइको रहस्य बुझ्नु जरुरी छ। अनि चौडाइको रहस्य चाहिँ नि प्रेममा जग बसेको छैन भने, प्रेममा जरा गाडिएको छैन भने तपाईँले चौडाइको रहस्य कहिले बुझ्नुहुन्न। आफै खाले मान्छे मात्रै मन पराउनु थाल्नु। त्यस पछाडि नि प्रियहरू, आमा बाबु चाहिँ कस्तो हुँदो रहेछ अरे नि, आमा बाबु हुनुपर्छ प्रेम। सही आमा बाबु नि प्रेममा जरा गाडेको मान्छे मात्रै हुनसक्छ। राम्रो सुन्नुहोस् है, छोराछोरी नै त्यही खालको हुँदैन आफ्नै घरमा पनि। मेरो दुईजना छोराछोरी, एउटा छोरी एउटा छोरा। आमा अहिले मात्रै अब एसी दिएर उता काठमाडौँमा अहिले त्यो इन्ट्रान्सको लागि गएको छ, नत्र भने दुईजना झगडा गरेको गरेकै, दुईजना झगडा गर्छ। आमामामा। अनि उसलाई सोध्छ, उसलाई पनिसमेन्ट गरोस् भन्ने, उसले भन्छ उसलाई पनिसमेन्ट गर। उसको कुरा सुनेर मैले उसलाई पनिसमेन्ट गर्नु भएको छैन, उसको कुरा सुन्नु र उसलाई पनिसमेन्ट गर्नु भएको छैन, मिलाउनु पर्ने हुन्छ। चर्च पनि त्यस्तै हो, गुरुबार रहेछ। आमामामा, केटाकेटीहरू बाझेर नि कोही बेला उसले उसको पोल लिएर आउँछ, अर्कोले अर्कोको पोल लिएर आउँछ। अनि तिनीहरू छोराछोरी हो। हामीले जस्तै भए पनि दुइटै पक्षलाई उस्तै प्रेम गर्नुपर्ने हुँदो रहेछ। मैले बुझेको त्यो हो। कोही बेला त आफ्नै विरुद्धमा बन्दुक बोकेर उनलाई हामीले प्रेम गर्नुपर्ने अवस्था हुन्छ, किनभने हामीले हाम्रो अँगालोलाई हामीले फराकिलो बनाएको हुन्छ। आमेन भन्नु त, हालेलुया, हालेलुया। यो कुरा बसिसकेपछि नि, यो कुरा बुझिसकेपछि नि, जब मैले यो कुरा बुझेँ नि, त्यहाँदेखि ब्याकस्लाइड भएको छैन है मान्छे। धेरै अर्कोको चर्चमा त गएन हाम्रो कोही पनि, ब्याकस्लाइड भयो क्या धेरैजना अँगालो नबुझ्दा। थुप्रै जवानहरू नि आएको त्यो टङ पहिलाको समय त्यो चर्चमै आँट्थेन क्या, अहिलेको चर्चहरू कुनै पनि आँट्ने, यदि सबै भएको भए। म तपाईँलाई के भन्न चाहन्छु भने हामीले त्यतिखेर उनीहरूको गल्ती म भन्दिनँ, हामीले अँगालोको रहस्य बुझ्यौँ। उत्साह दिन चाहन्छु म। सन्तहरूको चौडाइ, सन्तहरूको चौडाइ जति बेसी तपाईँ नि प्रेममा जरा गाड्नुहुन्छ नि, प्रेमको रहस्यलाई बुझ्नुहुन्छ नि, त्यति बेसी हाम्रो अँगालो दह्रो र फराकिलो हुँदै जान्छ। आमेन। दह्रो र फराकिलो हुँदै जान्छ। यो सम्बन्ध, सङ्गति भनेको सम्बन्ध जस्तै हो नि। एकजना व्यक्तिले भन्दै थियो नि, सम्बन्ध चाहिँ यस्तो चिज अरे कि बालुवा जस्तो अरे। कस्तो अरे भन्नुहोस् त, तपाईँले मजाले कसेर पक्रिनु खोज्यो भने हातमा एउटै रहँदैन, त्यसलाई राखिरहनु खोज्यो ठिकै पक्रिनुपर्छ अरे क्या, रहिरहन्छ भन्छ। तपाईँ र मेरो प्रेमले मान्छेलाई अटाएर राख्नुपर्ने हुन्छ। सन्तहरूको चौडाइ। अनि सन्तहरूको चौडाइ मात्रै होइन, त्यो चौडाइ कस्तो हुन्छ भन्नुहोस् त, चौडाइ छ कि छैन भने नि, यो मण्डलीमा आउँदा, यो सङ्गतिमा आउँदा, तपाईँसँग भेट्दै गर्दा नि उनीहरूले न्यानोपन फिल गर्नुपर्छ, बाबु फिल गर्नुपर्छ। आमेन भन्नुहोस् त। उनीहरू तपाईँको अगाडि रुँदै गर्दाखेरि, पास्टर बाबु मात्रै होइन, अरू विश्वासी, तपाईँ जो अगाडि विश्वासमा हुनुहुन्छ, एल्डर बाबु होला, तपाईँ अलिक परिपक्व व्यक्ति होला, तपाईँको अगाडि उनीहरू रुँदै गर्दाखेरि नि उनीहरू फर्केर जाँदाखेरि हल्का भएर फर्किनुपर्छ, किनभने त्यो अँगालोलाई उसले ट्रस्ट गरेको हुनुपर्छ। त्यो अँगालोलाई के गर्नुपर्छ? ट्रस्ट गरेको। कतिपय थाहा छ नि होइन, प्रार्थना गर्दै गर्दाखेरि मान्छे राल सिगान भएर रुन्छ। कतिपल्ट त्यो अँगालो ट्रस्टवर्दी हुँदैन। दुईजना पास्टर बाबुहरू थियो अरे, एक अर्कालाई कमजोरी भनाभन, अरूलाई त भन्नु भएन, आफ्नो कमजोरी हुन्छ भनाभन गर्ने भन्ने छ। एकजना पास्टर बाबुले भन्नु थालेछ मेरो कमजोरी यो छ, मेरो कमजोरी यो छ भन्दै जाँदाखेरि अर्को पास्टर बाबुले चाहिँ रोक्नु खोज्छ अरे क्या, होइन म भनिसकिहाल्छु भन्छ अरे, भनेको भनेको गरेर सास फेरेछ आफ्नो ठुलो सास फेरेर, ल अब तपाईँको भन्नुहोस् पास्टर बाबु, तपाईँले अघि सुन्नु भएन, मैले बिचमै रोक्नु खोजेको थिएँ, अब मेरो कमजोरी सुन्नुहोस् भने। मेरो कमजोरी चाहिँ अब यो तपाईँले भनेको कुरा अर्कोलाई नभनी नहुने खालको छ भनेछ क्या। अब मैले जे सुने मैले अर्कोलाई भन्नै पर्छ, अब सबै बितेन, त्यस्तो खालको हुन्छ हाम्रो अँगालो धेरैपल्ट। राम्रो सुन्नुहोस् है, त्यो खालको हुन्छ हाम्रो अँगालो। म तपाईँलाई के भन्न चाहन्छु भने पहिलो नम्बरमा अँगालो राम्रो सुनिराख्नुहोस्। शक्ति सामर्थ्यमा बग्ने मण्डलीलाई कोही बेला अर्कै किसिमको कुराहरू दिनुपर्ने हुन्छ, जो कुराले तपाईँलाई लामो समय लान सक्छ। पहिला अँगालो, त्यस पछाडि चौडाइ पछाडि के छ भने त्यहाँनिर पढ्नुहोस् त। अनि लम्बाइ, तपाईँको अँगालो ठुलो भएपछि नि मात्रै तपाईँले टाढोसम्म प्रभाव पार्न सक्नुहुन्छ। यहाँनिर अँगालो ठुलो हुँदै गएपछि विश्वासी सङ्ख्याहरू बढ्दै जान्छ। यहाँनिर 5000 विश्वासी भयो भने नि तपाईँले अमेरिकामा मिसनरी पठाउन सक्नुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँले अर्को ठाउँ के भन्छ, दुबईमा पनि मिसनरी पठाउन सक्नुहुन्छ। अबको समयमा चाहिँ नि अब हामीले यस्तो दर्शन राख्नुपर्छ। हाम्रो अँगालो दह्रो भएको थियो नि, हाम्रो मान्छेले विदेशमा कमाउनु होइन, मान्छेलाई परमेश्वरको राज्यमा बचाउनु पठाउने ठाउँमा हामी पुग्छौँ। लम्बाइ हुन्छ, सन्तहरूको लम्बाइ पनि हुन्छ। उसले नेपालमा बसेर अमेरिकामा आशिष पुर्याउन सक्छ, नेपालमा बसेर अमेरिकामा चङ्गाइ ल्याउन सक्छ, नेपालमा बसेर अमेरिकामा मान्छेहरूलाई बचाउन सक्छ। प्रियहरू, यो चाहिँ नि प्रियहरू सन्तहरूको चौडाइ हो, लम्बाइ हो। अहिले हेर्नुहोस् त, इजिका फ्रान्सिस भन्ने प्रभुको दासले एउटा जङ्गलमा बसिरहेको छ बेचारा। गयो भने जङ्गलमा, म पहिलोपल्ट जाँदा ला हामीलाई किडन्याप गरेर पो लग्यो क्या जस्तो लाग्यो। जङ्गलै जङ्गल, जङ्गलै जङ्गल गएको छ। त्यहाँ गएपछि आमा म सुताइ त्यस्तो मान्छे भुइँमा सुतिराखेको छ। हामी सबैभन्दा पहिलोपल्ट जाँदाखेरि त्यो हल यस्तो नबारेको हलमा माथि यस्तो फ्यान मात्रै थियो, केही पनि थिएन, यतापट्टि खुल्ला यतापट्टि खुल्ला, त्यही मुनि सुतेको मान्छेहरू त कहिले अगाडि बस्नु नपाउने, किन भन्दाखेरि त्यहीँ सुत्दो रहेछ, जुरुको उठेर कुर्सीमा बसिजाने बिहान त्यही कुर्सी राखेको ठाउँमा सुत्ने मान्छे। हामी चाहिँ खतरा भयङ्करहरू क्या, माथि एसीमा सुतेर झर्दा ओर्दा त अघि अगाडि ड्याममै छ, हामी त पछाडि बस्नुपर्ने। कहाँ कहाँबाट 12वटा देशबाट आएको थियो मान्छे आउनु। त्यस्तो ठाउँमा न सुत्नेको टुङ्गो छ न खानेको टुङ्गो छ। 12 बजीको खाना 5 बजी खुवाइदिन्छ र पनि मान्छे जान्छ। किन भन्दै गर्दाखेरि नि त्यो सन्तहरूको चौडाइ पनि बुझेको, लम्बाइ पनि बुझेको रहेछ। हालेलुया। अब उहाँ जाँदैन, उहाँ कहाँ कहाँ बेला बाहिरै निस्किँदैन, उहाँलाई भेट्नु जान्छ मान्छे। साँच्चै नै तीर्थस्थल जस्तै भएको छ त्यो त। हालेलुया। यो कुरा बुझेँ। ओहो, हामीले प्रेममा जरा गाड्यो भने चाहिँ नि चौडाइ मात्रै होइन, लम्बाइ पनि बढ्दो रहेछ है। टाढो टाढोसम्म हाम फाल्नु सक्ने, टाढो टाढोसम्म प्रभाव पार्न सक्ने क्षमता हाम्रो बढ्दो रहेछ है। हामीले सुसमाचारमा पठाउनु सक्नु हुँदो रहेछ रहेछौँ है। हामीले टाढो टाढोको मान्छेलाई पनि अर्को शब्दमा चौडाइमा लम्बाइमा बढ्नु भनेको चाहिँ नि, चौडाइमा बढ्नु भनेको चाहिँ आफ्नो भित्रकोलाई प्रेम गर्नु हो। लम्बाइमा बढ्नु भनेको चाहिँ नि इभन टाढोकोलाई प्रेम गर्नु भनेको नि तपाईँको शत्रुलाई प्रेम गर्नु हो। आमेन भन्नुहोस् त। हालेलुया। जब तपाईँ नि तपाईँको लम्बाइ बढ्छ नि, तपाईँको विरोध गर्दै हिँड्ने मान्छेलाई पनि तपाईँले आशीर्वाद दिनु सक्ने ठाउँमा तपाईँ पुग्नुहुन्छ। त्यो मान्छेको पनि भलाइ गर्ने ठाउँमा तपाईँ पुग्नुहुन्छ। येशूले भन्नुभयो, क्रुसमा डङ डङ काँटी ठोक्दैछ, हे पिता यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। हामीलाई त काँटी ठोक्नै परेन नि, मार्तोल देखायो भने पनि त्यसको त फेरि श्राप दिएर हामी मार्तोले तँलाई म ठोक्छु भन्यो भने नि, त्यसले भन्दा पहिला हामी ठोकिहाल्छौँ। त्यही भएकोले गर्दाखेरि कोही बेला तपाईँ बाहिर निस्क, तपाईँको लम्बाइ देखिनुको लागि तपाईँ कतिको टाढोसम्म पुग्नुहुन्छ भनेर त्यो चेक गराउनुको लागि कोही कोही बेला तपाईँलाई विरोध गर्नेहरू हुन्छ। कोही बेला हामी केमा आउँछौँ भन्नुहोस् त, फेसबुकमा आउँछौँ, युट्युबमा आउँछौँ। अनि युट्युबमा फेसबुकमा आइसकेपछि राम्रो भन्नेहरू हुन्छ, आमामा हामी आशिषित भयौँ भन्ने पनि हुन्छ त्यहाँ। त्यस पछाडि ए झुटो शिक्षा भन्ने पनि आउँछ त्यहाँ। तर लम्बाइमा बढ्ने मान्छेले नि तिनीहरूसँग लडाइँ खेल्दैन। लम्बाइको रहस्य बुझ्यो भनेदेखि गड ब्लेस you, आमेन भन्नुहोस् त। के भन्छ भने गड ब्लेस you. त्यो हाम्रो लागि परीक्षा हो, त्यो लडाइँ खेल्ने ठाउँ होइन। त्यसले गर्दाखेरि आजको दिनमा तपाईँलाई भन्न चाहन्छु, भोलिको दिन तपाईँ प्रभुमा बढ्दै गर्दाखेरि विभिन्न कुरा भन्यो भने नि मेरो लम्बाइ छ बुझ्नुहोस्, गड ब्लेस you brother भनेर छोडिदिनुहोस्। हालेलुया। के भनेर छोडिदिनुहोस् अरे? God bless you brother. हाम्रोलाई मैले भनेको छु, अब म त ह्यान्डल गर्दिनँ नि त, के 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 भाइहरूलाई भनेको छु, कसैले नराम्रो कमेन्ट गर्यो भने पनि पानको पत्ताको रियाक्सन के अरे भन्नुहोस् त, रियाक्सन ठोकिदियो के को? पानको पत्ताको। किनभने हामीले हाम्रो लम्बाइको रहस्यलाई बुझ्नुपर्छ। तपाईँलाई नि विरोध गर्दै हिँडेको थाहा पाउनुभयो भने नि त्यही मान्छेलाई एउटा मजाको गिफ्ट किनेर जानुहोस्। हालेलुया। किनभने तपाईँको लम्बाइ छ नि त। आमेन भन्नुहोस् त। गिफ्ट किनेर लानुहोस्, तपाईँले सुधार गर्नुभएको लागि धन्यवाद भनेर जानुहोस्, फेरि आफ्नै बाटो लाग्नुहोस्। हालेलुया। किनभने बाइबलमा आधारमा छ भने तपाईँ अगाडि बढ्नुहोस्। तर पनि नि बाइबलले भन्छ तिम्रो विरोध गर्ने, तिमीहरूलाई श्राप दिनेहरूलाई आशीर्वाद देऊ, तिनीहरूलाई नसराप भन्छ बाइबल। आमेन भन्नुहोस् त। चौडाइ बढ्ने, तपाईँ हामी कति टाढोको सम्मलाई, कति टाढोको सम्मलाई प्रेम गर्न सक्छौँ।
त्यो तपाईँको लम्बाइ। ए आफूलाई माया गर्ने पास्टर भाउ तपाईँको वचन खतरा छ कि, तपाईँले खतरा छ तपाईँ भन्नेलाई भाइ धन्यवाद भाइ भन्नु सजिलो छ। तपाईँ रड्डिलो छ है मान्छे भन्नेलाई धन्यवाद भाइ भन्नु कम्ती अप्ठ्यारो छ। तर जसको चौडाइ बढ्छ, प्रेममा जरा गाडेर जब तपाईँ चौडाइ बढ्छ भने नि दिनभरि तपाईँलाई सराप्दै हिँड्ने मान्छेको निम्ति आशीर्वाद बोल्ने ठाउँमा प्रभुले तपाईँलाई लानुहुन्छ। हालेलुया। त्यो मान्छे विजय हुन्छ होइन। एकजना कोही व्यक्तिले ध्रुव गुरुबालाई पुरा के के भनेर तथा नाम लेखेर होइन को के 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 भनेछ, को अब त्यो भाइ कोही भनौँ न XYZ प्रभुको छोरा, अनि उहाँलाई कतिले उक्सायो, अब उसको लेख्नुहोस् न केही, लेख्नुहोस् न केही। उहाँको रियाक्सन चाहिँ के अरे भन्दाखेरि बिचरा अलिक सानै रहेछ नि त है भने त्यतिमै सक्यो। बिचरा अलिक सानै रहेछ नि त है भनेर सक्यो त्यो बुढो, कथै चुप हो लाग्यो। त्यसलाई भन्छ मेच्योरिटी, त्यसलाई भन्छ लम्बाइ। अहिले कथै छैन उसको। लडाइँ खेल्न थालेको भए आमा के के हुन्थ्यो नि त त्यहाँनिर, हान हान हुन्थ्यो, कसैको दाँत झर्थ्यो होला, कसैको टोपी झर्थ्यो होला, के के झर्थ्यो के। तर म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, जब तपाईँहरू मेरो लम्बाइ बढ्छ, धरानमा तपाईँलाई विरोध गर्ने मान्छेहरूलाई पनि तपाईँले प्रेम गर्न सुरु गर्नुहुन्छ। टाढो भनेको अमेरिका मात्रै टाढो हुँदैन, तपाईँको घर छेउमा घर बनाउने मान्छे पनि टाढो हुनसक्छ नि। तपाईँको विरोधै मात्रै गर्छ भने त्यो टाढो भएन भन्नुहोस् त। तपाईँलाई झार्नै मात्रै खोज्छ भने हरेकपल्ट त्यो बाटोमा जाँदाखेरि तपाईँले आशीर्वाद बोलिदिन सक्नुहुन्छ, अँगालो मारिदिन सक्नुहुन्छ। ओ प्रभुले तिमीलाई क्षमा गरून्, प्रभुले तिमीलाई आशिष दिउन्। त्यो चाहिँ तपाईँको चौडाइ हो प्रिय। जब तपाईँले चौडाइ बढ्नु सुरु गर्छ नि, राम्ररी सुन्नुहोस् है, चौडाइ यस्तो चिज हो, चौडाइ यस्तो चिज हो। एकपल्ट के भएछ भने मेरै साथी हुनुहुन्छ, प्रभुमा नहुँदाखेरि त्यो मान्छेलाई मार्नु भनेर चाहिँ नि पहिल्यै भाला साला ठिक गरेर चाहिँ यो ठाउँमा मार्छु भन्दै दुईवटा ठाउँमा एटेम्प गरेछ क्या। अनि भरे त त्यो मान्छेले त नि आमा उसको कुरा गर्दै थिएछ क्या मार्ने ठाउँमा चाहिँ, त्यो मान्छे साह्रै नम्र साह्रै राम्रो भन्छ अरे उसकै विषयमा। त्यहाँदेखि त उसको भाला बोकेको हात लथ्रप लथ्रप झऱ्यो अरे। भाला बोकेर मार्छु भनेको मान्छेलाई उसले मार्नु सकेन, किनभने त्यही मान्छेले उसको विषयमा राम्रो कुरा गर्दै गरेको सुन्यो। अनि एक दिन तपाईँलाई पनि भाला बोकेर मार्नु खोज्ने मान्छेहरूले तपाईँकै बढे बढाइ गर्ने दिन आउँछ, जतिखेर तपाईँले उनीहरूको निम्ति असल काम र असल प्रार्थना गरिदिनुहुन्छ। आमेन। सन्तहरूको के अरे भन्नुहोस् त, सन्तहरूको चौडाइ छ भन्नुहोस् न। म चाहिँ सन्त हो भन्नुहोस् त, म चाहिँ सन्त हो, मेरो चौडाइ पनि छ, मेरो अँगालोमा आउनेहरूलाई म सुरक्षित पार्न सक्छु, न्यानो बनाउन सक्छु, सबैलाई वास्ता गर्न सक्छु, खुस्केकोलाई पनि म दह्रो बनाउन सक्छु, किनभने म सन्त हो। मेरो अँगालोदेखि बाहिर गएको टाढाबाट तीर ताक्नेहरूलाई पनि म आशिष बोल्न सक्छु। हालेलुया, हालेलुया। पवित्र आत्मा मान्ने र नमान्नेमा यति फरक चाहिँ हुनु पर्यो है। उनीहरू पनि तीर ताकेर तपाईँलाई ताक्ने, तपाईँले पनि तीर उनीहरूतिर ताक्ने हो भने केही फरक भएन। हो, हामी सन्तहरूको रहस्य बुझ्नेहरूले हामीलाई विरोध गर्नेलाई प्रेम गर्नु सक्ने ठाउँमा परमेश्वरले तपाईँ र मलाई लान चाहनुहुन्छ। यसले मात्रै तपाईँलाई अल्टिमेट विजयमा लान्छ। सन्तहरूको के छ अरे भन्नुहोस् त? चौडाइ छ। आमेन भन्नुहोस् त। त्यहाँदेखि के छ भन्नुहोस् त?
लम्बाइ,
सन्तहरूको के छ?
उचाइ,
उचाइ छ। सन्तहरूको के पनि छ अरे?
उचाइ,
उचाइ छ। सन्तहरूको उचाइ छ। सन्तहरूको के छ अरे?
उचाइ,
सन्तहरूको उचाइ। त्यस पछाडि मात्रै उचाइले काम गर्छ। त्यसपछि उचाइ भनेको चाहिँ नि सन्तहरू जब उचाइमा पुग्छ नि, तपाईँ शक्तिमा बढ्नुहुन्छ। केमा बढ्नुहुन्छ अरे? जब तपाईँ उचाइमा जानुहुन्छ तपाईँ प्रकाशमा बढ्नुहुन्छ। सन्तहरू जब उचाइमा बढ्नुहुन्छ तपाईँ अन्डरस्ट्यान्डिङमा बढ्नुहुन्छ। जब तपाईँ उचाइमा जानुहुन्छ तपाईँ ज्ञानमा बढ्नुहुन्छ। आमेन। जब तपाईँ उचाइमा जानु तपाईँ बुद्धिमा बढ्नुहुन्छ। यो सबै क्षेत्र उचाइ। सन्तहरूको के छ अरे? उचाइ छ। सन्तहरूको के भन्नुहोस् त? उचाइ छ। राम्ररी सुन्नुहोस् है, म उचाइको कुरा अलिक गर्न चाहन्छु। जक्कै के थियो भन्नुहोस् त? अर्को थियो कि पुड्को थियो?
व्यक्ति थियो।
जक्कै पुड्को व्यक्ति थियो। जक्कै कस्तो व्यक्ति थियो अरे? पुड्को व्यक्ति थियो। तर उसलाई के हेर्नु चाहना थियो? येशूलाई हेर्न। को रहेछ? येशू भएन, को रहेछ? क्युरियोसिटी। के अरे भन्नुहोस् त? जान्ने चाहना। को रहेछ भनेर जान्नुको लागि चाहिँ लुका 19 छ, त्यहाँ नपढेर होइन, जान्नुको लागि चाहिँ सबै भिडभन्दा कसरी कुद्यो अरे? अगाडि कुद्यो।
अगाडि।
तपाईँलाई जान्ने चाहना छ भने नि तपाईँ पुड्कै भए तापनि अल्गोहरूलाई जित्ने क्षमता तपाईँसँग हुन्छ। आमेन भन्नु त। तपाईँको एजुकेसन कम्ती होला, एजुकेसनमा तपाईँ पुड्को होला, अन्डरस्ट्यान्डिङमा तपाईँ पुड्को होला, अनि सम्मान मान सम्मानमा तपाईँ पुड्को होला, आर्थिक अवस्थामा तपाईँ पुड्को होला, तर तपाईँभित्र चाहना छ भने सबै अल्गोहरूलाई जितेर अगाडि कुद्न सक्ने क्षमता तपाईँसँग हुन्छ। फेरि त्यो क्युरियोसिटी तपाईँको जीवन हुनु जरुरी छ। पुड्को थियो, अगाडि कुदेर गयो। त्यो अर्को कुरा चाहिँ के छ भने नि, येशू कतातिरबाट जाँदैछ भने उसले पत्तो पायो। जो मान्छेसँग क्युरियोसिटी छ नि, येशू कुन बाटो भएर जानुहुन्छ भन्ने उसले पत्तो लगाउँछ नि। क्युरियोसिटी नभएकोले गर्दा नि मान्छेहरू पत्तै पाउँदैन। येशूलाई बोकेर आउने मान्छे, येशूलाई प्रकट गर्ने मान्छे धरानमा आओस्, क्युरियोसिटी भएको मान्छे छैन भने उसले त्यही पत्तो पाउँदैन। क्युरियोसिटी भएको मान्छेहरू यहाँ आएर वचन सुन्छ। हालेलुया। क्युरियोसिटी कहाँ जाँदैछ उसले चाहिँ नि येशूको यात्रा, येशू यही बाटो भएर जाँदैछ भन्ने थाहा पाएर अगाडि गएर अल्गो अल्गो मान्छे हेर्नुहोस् न, त्यो अल्गोले एक पाइला चालेको पुड्कोले कति पाइला चाल्नुपर्छ भन्नुहोस् त? दुई पाइला तिन पाइला चाल्नु र पनि अगाडि जित्यो। किन? ऊभित्र चाहना थियो। चाहना भएको मान्छेलाई भन्नुहोस् त बहानाले छेक्दैन। चाहना भएको मान्छेलाई बहानाले छेक्दैन। मेरो यो कारणले र त्यो कारणले भन्दैन, त्यो सबै बहानामा त्यो विजय हुन्छ प्रियहरू। उसको जीवनमा बहाना थियो दुवै किसिमको। एक नम्बरमा त ऊ धनी थियो, धनी मान्छे अगाडि त्यस्तोमा कुदी हिँड्नु कस्तो रड्डी हो, धनी थियो। अर्को नम्बरमा पुड्को छ, पुड्को मान्छे पिटिटिटी कुद्दा मान्छे हाँस्छ भन्ने मलाई लागेन। अर्को नम्बरमा मान्छेले उसलाई राम्रो भन्थेन, ठस्सै बस्न सक्थ्यो, तर ऊ कुद्यो, उसले आफ्नो डिग्निटी बिग्रियो, बिर्स्यो। आमेन भन्नुहोस् त। जो मान्छेले भन्नुहोस् त डिग्निटीलाई प्यारो मान्छ, त्यो मान्छेले डेलिभरेन्सलाई गुमाउँछ। डिग्निटी भन्ने मान्छेहरू कहिले डेलिभरेन्स हुँदैन। यो जक्कै डेलिभरेन्स भयो किनभने उसले डिग्निटीलाई प्रेम गरेन। आमेन भन्नुहोस् त। ए म भयङ्कर, म धनी, यस्तो त्यस्तो भनेन, उसले खेलेर कुदेर गयो। आमामामा, रुखमा चढ्दै गरेको मान्छे हाँस्यो नि, म त मान्छेले हेर्नुको लागि रुखमा चढ्यो भने कस्तो रड्डी कुरा होइन। अब देख्दै देख्दैन त के को लाज, उसको पनि ट्याक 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 कसरी चढ्यो होला त्यो नेवारको रुखमा क्या, ट्याक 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 चढ्यो होला। म यसो विचार गर्छु, कुदाइको पनि कल्पना गर्छु, रुखमा चढाइ पनि कल्पना गर्छु। हुन त त्यो सत्य होइन होला, तर अहिले पनि मलाई त्यहाँनिर इजरायलमा जाँदाखेरि त्यो यो जक्कै चढेको रुख भनेर देखाउँथ्यो कि उनीहरूले बित्थामा भनेको होला भन्नु चाहिँ अहिलेसम्म के बाँच्थ्यो होला, 2 वर्ष 2000 वर्ष अगाडिको मलाई थाहा भएन, साँचो कि झुटो, तर मजाको थियो त्यो रुख चढ्यो। बाइबलले भन्छ सबैले पाप गरेको छ र परमेश्वरको महिमादेखि चुकेको छ, झरेको छ, गिरेको छ, fall short of the glory. अनि त्यसको उत्तर चाहिँ के हो भन्नुहोस् त? रुख हो, भनेको क्रुस हो। जब तपाईँले नि क्रुसको रहस्यको उचाइलाई देख्नुहुन्छ नि, तपाईँले त्यतिखेर उचाइ भनेको शक्तिमा बढ्नु हो, अन्डरस्ट्यान्डिङमा बढ्नु हो, त्यतिखेर तपाईँले येशूलाई देख्न सक्नुहुन्छ। आमेन भन्नु त। जब ऊ क्रुसमा चढ्यो, उचाइमा चढ्यो, जति बेसी तपाईँ उचाइमा चढ्नुहुन्छ नि त्यति बेसी तपाईँले येशूलाई देख्न सक्नुहुन्छ। आमेन भन्नु त। येशूलाई देख्न सक्नुहुन्छ। के गर्नु सक्नुहुन्छ अरे? येशूलाई देख्न सक्नुहुन्छ। त्यही भएकोले गर्दाखेरि तिमीले विश्वास गर्यो भने परमेश्वरको महिमालाई देख्नेछौ भनेको छ। विश्वास गर्यो। अनि यो मान्छे चाहिँ उचाइमा चढ्दै थियो, उचाइमा चढ्दै गर्दाखेरि चाहिँ उसले के देख्यो भन्नुहोस् त? येशूलाई देख्यो। म तपाईँलाई भन्न चाहन्छु प्रियहरू, जति बेसी तपाईँ उचाइमा चढ्नुहुन्छ त्यति बेसी तपाईँले येशूलाई देख्ने ठाउँमा पुग्दै जानुहुन्छ। अनि येशूलाई हेर्ने चाहनाले तपाईँलाई उचाइमा पुर्याउँछ। कसो भन्छ, येशूलाई हेर्ने चाहनाले मलाई उचाइमा लान्छ, उचाइमा लान्छ। तर उचाइमा चाहिँ बसिरहनुको लागि हुँदैन। अनि येशूले के भन्नुभयो? उचाइमा गएकोले जक्कै तल ओर्ला, तल ओर्ला, तल ओर्ला, किनभने आज म तिम्रो घरमा बस्नु परेको छ। जब तपाईँले नि येशूलाई हेर्नु चाहनाले तपाईँलाई उचाइमा लान्छ, जब तपाईँले येशूको आवाजलाई सुन्नु सुरु गर्नुहुन्छ त्यसपछि तपाईँलाई त्यो आवाजले गहिराइमा लान्छ। आमेन भन्नु त। ऊ तल झऱ्यो, गहिराइमा लग्यो। अनि जब तपाईँ नि गहिराइमा जानुहुन्छ, गहिराइमा एकजना विश्वासी जाँदै गर्दाखेरि चाहिँ नि तपाईँ येशूसँगै हिँड्ने ठाउँमा पुग्नुहुन्छ। आमेन। खालि येशूलाई देखेर मात्रै हुँदैन, येशूसँग हिँड्नु पनि पर्छ। धेरैजना मान्छेले येशूलाई हेर्छ क्या, येशूलाई हेऱ्यो, येशूसँग नहेऱ्यो। तर जक्कै चाहिँ येशूले भनेको आवाज सुन्यो, मान्यो। जब तपाईँले आज्ञाकारी हुन सुरु गर्नुहुन्छ तब येशू तपाईँसँगै हिँडेको तपाईँले अनुभव गर्नुहुन्छ। अनि जब तपाईँ येशूसँगै हिँड्नुहुन्छ त्यस पछाडि तपाईँले येशूलाई आफ्नो घरमा लानु सक्नुहुन्छ। राम्ररी सुन्नुहोस् है, धेरैजना मान्छेले येशूलाई घरसम्म लानै सक्दैन। एकजना पास्टर बाउले नि, राम्रो सुन्नुहोस्, एकजना पास्टर बाउ, अब हामी पास्टरलाई भनिदिउँ न ल, पास्टर बाउ, एकजना पास्टर बाउले प्रेमको विषय वचन बोल्दै थियो। के को विषयमा? प्रेमको विषय वचन बोल्दै थियो अरे कि। बोल्दा बोल्दै बोल्दा बोल्दै श्रीमतीले त घरको गुन्टा सुन्टा सब लिएर चर्चमा आइसकेछ अरे। किन तिमीले यो सबै लिएको भनेको, तपाईँको प्रेम यहीँ मात्रै बग्छ कि, हामी यहीँ बस्छौँ, घरसम्म कहिले पुगेन भनेको छ। तपाईँको प्रेम घरसम्म पुगेन, त्यसले गर्दाखेरि यहीँ बसौँ, यहीँ पौडी खेल्दै बसौँ, कति राम्रो छ यो प्रेमको विषयमा भने। मैले भन्नु खोजेको नि, जब तपाईँ येशूसँग हिँड्नु सुरु गर्नुहुन्छ नि, त्यो प्रेम चर्चमा मात्रै होइन, तपाईँको घरसम्म पुग्छ। आमेन भन्नुहोस् त, हालेलुया। जब तपाईँ गवाई बन्नुहुन्छ, तपाईँ सबभन्दा पहिला कहाँ गवाई बन्नुहुन्छ? यरूशलेम भनेको घर हो, परिवार हो। मेरो पहिलो प्रेम चाख्ने हक चाहिँ मेरो श्रीमती छोराछोरीलाई हुन्छ। मेरो श्रीमान तपाईँको हकमा, मेरो हकमा मेरो श्री पहिलो प्रेम उसले चाख्नु पर्यो, मेरो परिवारले चाख्नु, मेरो भाइ बहिनीले चाख्नु पर्यो, मेरो मण्डलीले चाख्नु पर्यो। त्यहाँदेखि बिस्तारै बिस्तारै अरूले चाख्दै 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 जान्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु। त्यसो उसले घरमा लग्यो। जब तपाईँले नि तपाईँको घरको मान्छेले नि येशूलाई चाख्छ नि, तपाईँको घरानाले पनि छुटकारा पाउँछ। आमेन भन्नुहोस् त। प्रभुले भन्नुभयो आज यो घरानाले के पाएको छ भन्नुहोस् त? उद्धार पाएको छ। आज यो घरानाले के पाएको छ अरे? उद्धार पाएको छ। अब गहिराइमा पनि भन्नु, तपाईँ गहिराइमा पनि पुगिहाल्नु, त्यहाँनिर येशूको प्रेमको अर्थ भक्तिको कुरा हो। त्यो चाहिँ इन्टिमेसीको, गहिराइ भनेको चाहिँ इन्टिमेसी, गहिराइ भनेको के भन्नुहोस् त? घनिष्ठता, प्रभुसँग गहिरो सम्बन्ध, नजिकको सम्बन्ध। किनभने नि यो एकैसाथमा बढ्ने कुरा हो, फेरि अलग अलग बढ्ने कुरा होइन, यो एकैसाथमा बढ्ने कुरा। मसँग भन्नुहोस् त, सन्तहरूको चौडाइ, लम्बाइ, उचाइ र गहिराइ साथसाथमा बढ्ने कुरा हो, बढ्ने कुरा हो। त्यहाँदेखि अगाडि बढ्नु त। अनि
र गहिराई के रहेछ सो बुझ्ने शक्ति।
सो बुझ्ने शक्ति भन्नुहोस् न नि, सबभन्दा पहिला नि तपाईँको जीवनमा यो आउनुभन्दा अगाडि, लम्बाइ आउनुभन्दा अगाडि, चौडाइ आउनुभन्दा, उचाइ र गहिराइ आउनुभन्दा अगाडि चाहिँ समझ आउनु पर्यो, बुद्धि आउनु पर्यो, ज्ञान आउनु पर्यो। यसको मतलब चाहिँ क्रिस्चियनिटी जहिले पनि नलेजद्वारा फङ्सन हुन्छ। राम्रो सुन्नुहोस् है, केद्वारा फङ्सन हुन्छ अरे? ज्ञानद्वारा फङ्सन हुन्छ। ज्ञान चाहिँ दुई खालको हुन्छ, फेरि राम्रो सुन्नुहोस्, ज्ञान दुई खालको हुन्छ, राम्रो सुन्नुहोस् है। एउटा यो संसारको ज्ञान, एउटा परमेश्वरको ज्ञान, एउटा टाउको ज्ञान, एउटा आत्माको ज्ञान, भित्रबाट आउने ज्ञान। यो ज्ञान भनेको चाहिँ नि एक्सपिरियन्सद्वारा आउने ज्ञान हो, भित्रको आत्माबाट निस्किने ज्ञान हो। लम्बाइ तपाईँले त्यो कुरालाई बुझ्नुभयो, चौडाइ, उचाइ र गहिराइ यो कुरालाई बुझ्नुभयो भने नि बुझेको दिनदेखि यो फङ्सन भइहाल्छ, बल गर्नु पर्दैन। आमेन भन्नुहोस् त, मैले भन्नुहोस् त, चौडाइ, लम्बाइ, उचाइ र गहिराइमा बढ्नुको लागि बल चाहिँदैन, आत्माबाट बुझ्योपछि आफसे आफ फङ्सन हुन सुरु गर्छ। राम्रो सुन्नुहोस्, तपाईँले मकै छर्नुभयो भने नि, मकै छर्नुभयो भने नि जमिनमा गएको मकैलाई दिनै पछि जाँदा ओइ बढ बढ भन्नुपर्छ, आइज माथि भन्नुपर्छ, जुङ्गा निस्की जुङ्गा निस्की भन्नु, धान चबर निस्की धान चबर निस्की भन्नुपर्छ, दाना लाग दाना लाग भन्नुपर्छ। ए तपाईँले गाड्दैन, म आफै बढेको, तपाईँ सुत्नुहुन्छ उठ्नुहुन्छ तर पनि त्यो मकै बढेको बढेकै बढेको बढेको भए पाक्छ। त्यसरी नै तपाईँले यो कुरामा तपाईँ प्रेममा जरा गाड्नुहोस् र यो नलेजलाई पक्रिनुहोस्, तपाईँको जीवनको सबै कुराहरू त्यसरी बढ्दै जान्छ। आमेन, हालेलुया, हालेलुया। यो गर्मीमा वचन बोल्नु चाहिँ नि बोल्नुभन्दा सुन्नु साह्रो, बरु बोल्दा निदाइँदैन, सुन्दा गाह्रो हुन्छ कि। तपाईँ नि बसेर सुन्नु हुँदैछ भने तपाईँले मलाई होइन, मैले तपाईँलाई सलोट हान्नुपर्ने छ। भित्रबाट गर्मी हुन्छ, उकुस मुकुस हुन्छ, निन्द्रा लाग्छ, के के हुन्छ, तपाईँले आफूलाई चिमोट्दै बसिराख्नु भएको होला। परमेश्वरलाई स्तुति होस्, हालेलुया। तपाईँको जीवनमा केही न केही पस्दैछ, आमेन भन्नुहोस् त। तपाईँको जीवनमा केही न केही पस्दैछ। अनि आज वचन बोल्नुपर्ने प्रभुको दासहरूले, अब यो चाहिँ इमर्जेन्सीको सेवा भयो। अर्को नम्बरमा न प्रभुको दासहरूले मलाई प्रार्थना गर्ने समय दिनुभयो।
न वचन पढ्ने समय दिनुभयो। त्यसले गर्दाखेरि इन्स्टेन्ट वचन आउँदैछ यहाँ। उठेर जे आउँछ त्यही बोल्दैछु म, त्यसलाई चाहिँ प्रोफेटिक भन्छ फेरि। आमेन। मैले वचन बोलेको छुइनँ, मेसेज बोलेको छुइनँ, म अगमबानी गर्दैछु है तपाईँहरूलाई। मैले तपाईँहरूलाई अगमबानी गर्दैछु। त्यो को कसले भेट्दैछ, भेट्नु चाहिँ भेट्दैछ, मलाई त्यो थाहा छ। हालेलुया। को कसले भेट्दैछ, भेट्नु चाहिँ भेट्दैछ, किनभने यसो इमर्जेन्सीमा आउने भनेको सर्मन होइन, अगमबानी हो खालि। वचन बोल्दै त अगमबानी भेटाट आउँदैछ। आफ्नो आफ्नो भाग लिनु होला, यसले भेट्यो भने अर्कोलाई नहेर्नु होला। यहाँ समस्या के छ भने नि, आफ्नो लागि होइन अर्काको लागि वचन सुनेर खत्तम पार्छ मान्छेले। कुलु कुलु हेर्दै गरेको छ, यसले भेट्यो, उसले भेट्यो, त्यो बिचरालाई ब्याकसाइड बनाउँछ अर्कोपल्ट। आफ्नो लागि सुन्नु होला। हालेलुया। कसको लागि सुन्नु होला रे? आफ्नो लागि सुन्नु होला। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रिय। अर्को महत्त्वपूर्ण कुरा बुझ्नुलाई के हो अरे? बलियो हुनु। के हुनु अरे भन्नुहोस् त? अनि पढ्नु, अनि त्यस पछाडि
बुझ्ने शक्ति प्राप्त गर्न सक।
प्राप्त गर्न सक। त्यो बुझ्नुको लागि के चाहिन्छ भन्नुहोस् त? शक्ति। के चाहिन्छ अरे? मरेको मान्छे जगाउने शक्ति भन्दा बुझ्ने शक्ति अझै शक्तिशाली हो। राम्ररी सुन्नुहोस्, यो कुरा नबुझेर मान्छेहरू फेला पऱ्यो। मसँग भन्नुहोस् त, मरेको मान्छे जगाउने शक्ति भन्दा यो रहस्य बुझ्ने शक्ति अझै शक्तिशाली हो। शक्ति बिना बुझ्दै बुझ्दैन। त्यही भएकोले कतिजनाले शक्तिलाई इन्कार गरेकोले पढेर पनि केही बुझ्दैन, बाइबल कलेज गएर पनि केही बुझ्दैन। पढेको मान्छेको डढेको बुद्धि हुन्छ। कतिपल्ट पढेको मान्छेको डढेको बुद्धि भएको चाहिँ नि बुझ्नुको लागि नि शक्ति चाहिन्छ भन्ने थाहा छैन। बुझ्नुको लागि के चाहिन्छ अरे? शक्ति चाहिन्छ। बुझ्नुको लागि के चाहिन्छ? किनभने यो शक्तिद्वारा बुझ्नु, पवित्र आत्माको शक्तिद्वारा तपाईँले जब बुझ्नु सुरु गर्नुहुन्छ नि, जे बुझेको छ त्यो तपाईँले प्रयोग गर्नु सुरु गर्नुहुन्छ, शक्तिमा चाहिँ बाहिर प्रकट गर्नु सुरु गर्नुहुन्छ प्रिय। आमेन। पढ्नुहोस् त अझै।
र ज्ञानलाई
र ज्ञानलाई के अरे मात गर्ने ख्रीष्टको
मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक।
के पाउन सक अरे?
थाहा पाउन सक।
केलाई थाहा पाउन सक? ख्रीष्टको प्रेमलाई थाहा पाउन। के कस्तो खालको प्रेम?
ख्रीष्टको ज्ञानलाई मात गर्ने।
ज्ञानलाई। थुप्रोपल्ट मैले बोलेको छु, ज्ञानलाई मात गर्ने प्रेम भनेको कस्तो प्रेम हो? ज्ञानलाई मात गर्ने, उदाहरणको लागि राम्रो बुझ्नुहोस् है, यो ज्ञानलाई मात गर्ने प्रेम भनेको नि, यहूदा इस्करियोतले येशूलाई धोका दिन्छ भन्ने थाहा थियो?
थाहा थियो।
थाहा थियो कि थिएन? के तिमीहरू 12जनालाई मैले चिनेको चुनेको होइन, तर पनि तिमीहरू मध्ये एकजनाले मलाई धोका दिन्छ भनेर येशूले भन्नुभयो। तर पनि अन्तिमसम्म येशूले त्यसलाई प्रेम गर्नुभयो। कतिजना मान्छेले अगाडि मान्छेलाई प्रभुले चङ्गाइ गर्नुहुन्छ, प्रभुलाई थाहा हुन्छ कि यसले यो ठाउँमा पुगेर धोका दिन्छ, यसले मेरो नाम बिगार्छ, र पनि प्रभुले अगाडि आशिष दिनुहुन्छ। किनभने राम्ररी सुन्नुहोस्, किनभने परमेश्वर सर्वज्ञानी भए तापनि उहाँको ज्ञानभन्दा उहाँको प्रेम शक्तिशाली छ।
आमेन।
जहिले पनि उहाँको ज्ञानलाई उहाँको प्रेमले मात गर्छ, प्रेमले लडाइदिन्छ। त्यसलाई भन्छ ज्ञानलाई मात गर्ने प्रेम, ज्ञानलाई जित्ने प्रेम। यो कुरा जब तपाईँले जान्नुहुन्छ नि, नलेज आउँछ नि, यो तपाईँको जीवनमा आत्मामा नलेज आउँछ नि, यो मान्छेले यो मितिमा मलाई धोका दिन्छ भनेर जानेर पनि तपाईँले त्यो मान्छेलाई प्रेम गर्न सक्नुहुन्छ।
आमेन, आमेन।
आमेन भन्नुहोस् त। राम्ररी सुन्नुहोस् है, राम्ररी सुन्नुहोस्। आज धेरैजना भोलि अब कतिजना मान्छे हुन्छ नि होइन, हामी छौँ, सेवा गर्दैछौँ, अगाडि बढ्दैछौँ, यो मान्छेले यो मितिमा मलाई धोका दिन्छ भनेर कतिलाई थाहा हुन्छ, थाहा हुँदैन। त्यही कारणले गर्दा हामी माया गरिरहेको हुन्छौँ, प्रेम गरिरहेको हुन्छौँ, कुन दिनमा कुन ठाउँमा गएर धोका दिन्छ। आम्मामा, पहिला जानेको त्यसलाई हामी प्रेम गर्थ्यौँ, त्यसको त छाला काटेर हामी के गर्थ्यौँ, सुकाउँथ्यौँ, अब नुन छर्केर सुकाउँथ्यौँ। तर किन परमेश्वरले नि, किन हामीले हाम्रो अगमबानीहरू पनि किन के भन्छ सबै देख्नु दिनुहुन्न, सबै जान्ने बनाउनुहुन्न भन्दाखेरि नि, सबै जाने भने नि हामीले कतिलाई घृणा गर्छौँ। तर जब हामीले ज्ञानलाई मात गर्ने प्रेम हामी बुझ्छौँ नि, कतिपल्ट यो मान्छेले मलाई धोका दिन्छ है भनेर जान्ने पनि प्रभुले दिनुहुन्छ, तर पनि तपाईँले त्यो व्यक्तिलाई घृणा गर्न सक्नुहुन्न। आमेन भन्नुहोस् त, हालेलुया।
आमेन भन्नुहोस् त। यो ज्ञानद्वारा म पूर्ण भएको छैन, तर म यसलाई फोकस गरिरहन्छु। म आफै आफू खुसी हुन्छु। हालेलुया। म भित्र के छ अरे? प्रेम छ। म भित्र के छ अरे? प्रेम छ। किनभने म भित्र के छ?
परमेश्वर ख्रीष्ट येशूको वचन।
ख्रीष्ट येशू हुनुहुन्छ। को हुनुहुन्छ अरे? मेरो हृदयमा ख्रीष्ट हुनुहुन्छ। अनि त्यो हेर्दा हेर्दै हेर्दा हेर्दै बिस्तारै प्रेममा जरा गाडिन सुरु गर्छ। आज हामी नि ए प्रेम बिनाको मण्डली हो, तिमीहरूसँग प्रेम छैन भनेकोले गर्दा अलिअलि भएको पनि उठ्छ। हामीले के भन्नु पर्यो? तिमीहरूसँग प्रेम छ। तिमीहरूसँग के छ अरे? प्रेम छ। तपाईँसँग प्रेम छ कि छैन? छ। भन्नुहोस्, मसँग प्रेम छ। कसैले भनेन भने ऐना अगाडि ल्याएर भन्नुहोस्, बिहान बेलुका भन्नुहोस्, त्यो प्रेम गर्ने मान्छे हो। त्यसले गर्दाखेरि तपाईँले भन्नुहोस्, डाहा, मसँग डाहा छैन। आमेन भन्नुहोस् त। किनभने प्रेमले डाहा गर्दैन। मसँग हट छैन, किनभने प्रेम हटी हुँदैन। मसँग झर्को छैन, किनभने प्रेम झर्किँदैन। हालेलुया। भन्नुपर्छ तपाईँले, म बाइबलको सबै कुरा प्रचार गर्छु, किनभने मसँग प्रेम छ। आफूले आफूलाई प्रचार गर्नुहोस्, अर्काले भन्नुहोस् कि नभन्नुहोस्, ए यो मैसँग मिल्दैन, साह्रो अपाडो छ भने पनि आफूले चाहिँ भनिराख्नुहोस्। तपाईँ त्यस्तै रहेछ भने पनि तपाईँ परिवर्तन हुन्छ। आमेन भन्नुहोस् त। यो समस्या छ, समस्या छ मण्डलीमा, छैन भनेकोले गर्दा छैन भएको छ। अब म तपाईँलाई भन्दैछु, तपाईँमा भएको अभिषेक पनि, शिक्षाले किन अभिषेक बढ्छ भने शिक्षाले ज्ञान ल्याउँछ। त्यही भएर हिजो अस्ति मैले तल एउटा गीत परिवर्तन गराउँदै थिएँ, आउनुहोस् कि आउनुहोस् नभन्नुहोस्। त्यसले गर्दाखेरि जुरुरु भएको बेला मात्रै शक्ति तपाईँकोबाट बग्छ। आउनुहोस् होइन के अरे? आउनु। जीवनले मलाई भर्नुहोस् होइन के अरे? भर्नु हो। यो कन्सियसमा प्रेम छैन होइन, प्रेम छ। प्रेम के छ अरे? छ। तपाईँसँग के छ? प्रेम छ। तपाईँको हृदय कस्तो छ? प्रेमिलो छ। तपाईँको ढुङ्गाको हृदय छ कि मासुको हृदय छ? कसो हृदय छ अरे? त्यसले गर्दाखेरि तिम्रो जस्तो मुटु देऊ मलाई भन्दै नगाउनु। अब के गाउनु? तिम्रो जस्तो मुटु दियो मलाई, देख्ने यस्तो आँखा देऊ नभन्नु, दियो मसँग येशूको आँखा छ भन्नुपर्छ तपाईँले। निराशाको बोलिया बोल्नेहरूमा जीवनको गीत बनाऊ मलाई होइन, बनायो मलाई, बनाइसक्नु भएको छ। त्यो गीत निस्केन छ भने पनि भनेको भनेकै गर्नुहोस्, एक दिन निस्किन्छ। आमेन भन्नुहोस् त। येशूले नेवाराको रुखलाई श्राप दिनुभयो, त्यो श्राप दिएको दिन जरा मर्यो, भोलिपल्ट पात सुक्यो। त्यसले आज बोल्नुहोस्, आत्मामा केही कुरा निस्किन्छ, भोलिपल्ट भौतिक कुरा पनि निस्किन्छ। हालेलुया। मसँग प्रेम छ भन्नुहोस्, गएर झगडै गर्नुभयो भने फेरि आएर भन्नुहोस् मसँग प्रेम छ, पर्सिपल्ट त्यो प्रेम झगडा हराएको हुन्छ। आमेन भन्नुहोस् त। आज म होइन, म सबै कुरा सहन्छु भनेर भन्नुहोस्, एकछिनमा आएर बुढासँग लडाइँ पर्ला, केही छैन, फेरि भन्नुहोस्। एक महिना पछाडि त्यो झगडा गर्ने कुरा तपाईँको जीवनमा हटाउँछ। त्यो त म झगडा गर्छु भनिरहनु त्यो कहिले हराउँदैन। कोसिसले नि हुनेवाला छैन जीवनमा। धर्मी चाहिँ कसरी जिउँछ अरे? विश्वास। कसरी जिउँछ अरे? जो एकजना व्यक्ति बिमार हुन्छ नि, त्यहाँ चङ्गाइ, त्यो व्यक्तिको शरीरमा चङ्गाइ हुन्छ कि बिमार हुन्छ भन्नुहोस् त?
चङ्गाइ हुन्छ।
सुपर आत्मिकी। कोही मान्छे बिमार छ भने त्यहाँ के हुन्छ भन्नुहोस् त? बिमार नै हुन्छ नि। त्यहाँ के हुन्छ? त्यहाँ त्यतिखेर बाहिरी रूपमा बिमार हुन्छ। बाहिरी रूपमा बिमारी मान्छे बिमारी नै हुन्छ, तर आत्मिक सेक्टरमा के पनि हुन्छ? चङ्गाइ हुन्छ। भौतिक क्षेत्रमा के हुन्छ? बिमार हुन्छ। भौतिकमा ऊ बिमार हुन्छ, तर आत्मामा चाहिँ चङ्गाइ भइसकेको, चङ्गाइ नै हुन्छ। त्यो बिमारलाई हामी चङ्गाइ बोल्छौँ। चङ्गाइ हुनुभन्दा अगाडि बोल्छौँ कि चङ्गाइ भइसकेपछि बोल्छौँ? हुनु अगाडि बोल्छौँ। तपाईँको बेहोरा सप्रिनु अगाडि, तपाईँमा प्रेम आउनुभन्दा अगाडि नै तपाईँले प्रेम बोल्नुभयो भने मात्रै तपाईँको जीवनमा प्रेम आउँछ। जसरी हुँदै नभएको चङ्गाइ बोलेपछि आउँछ, त्यसरी नै हुँदै नभएको प्रेम बोलेपछि आउँछ। कोही मान्छे, राम्रो सुन्नुहोस् है, कोही मान्छे रड्डी छ भने पनि त्यो तँ रड्डी छस् भन्नुभयो भने नि अर्को बढ्छ रड्डीपन। मैले यो अनुभव गरेको कुरा हो। मेरो श्रीमती यो काट्नु होला, श्रीमती थाहा पायो भने मार्छ।
बडो रिसाउनुहुन्थ्यो। कस्तो अरे यो मान्छे के साह्रो रिसाएको भनेको कि झन् रिस त बढ्यो। किनभने मैले के आशिष बोल्दो रहेछु? रिस। रिस बोलेकोले गर्दा रिस बोल, रिस भएको भएकै, रिस भएको भएकै। अनि मैले उसको रिस घट्नुभन्दा अगाडि नै नि यो मान्छेको रिस घट्यो आजभोलि भन्नु थालेँ क्या, नरिसाएको बेलामा है। फेरि के भयो पो मेरो श्रीमतीको रिस घट्यो भन्नु थालेको, अहिले 90% चाहिँ घटेको छ। 10% चाहिँ मैले छोडिदिएको थिएँ, किनभने मेरो बेहोरा कोही बेला सकिन्छ होला, कोही बेला त्यो रिसले नपारोस् भनेर छोडिदिएको छु 10%। 10% चाहिँ मैले एलाउ गरेको रहिएको छ, 90% चाहिँ यो श्रीमतीको रिस छैन भनेर रिस घट्यो फेरि। अनि मैले थाहा पाएँ मेरो छोराछोरी कस्तो हुनुपर्छ पहिला हामीले बोल्नुपर्छ, मेरो मण्डली कस्तो हुनुपर्छ बोल्नुपर्छ। कोही पनि मान्छे रड्डी छ भने, व्यवहारमा रड्डी छ भने ए मान्छे रड्डी नभन्नुहोस्। विश्वास बाहिर निस्केर बोल्नु तपाईँलाई गाह्रो भयो भने कोठामा एक्लै भए पनि बोल्नुहोस्। सबैभन्दा बेसी पास्टरले बोल्नुपर्छ। आमेन भन्नुहोस् त, हालेलुया। पास्टरले दुःख पाएको छ नि, हामी न्यू टेस्टामेन्ट पढायो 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 कि हामी भनिरहेको छौँ, यदि कोही क्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बितिसकेको छ, सबै नयाँ भइसकेको छ, क्रिस्टमा तपाईँको जीवनमा धार्मिकता छ भनेर सिकाउनुहोस् भनिरहेको थियो। पास्टरले शिक्षा शिक्षा गएर फेरि गोदिहाल्दो रहेछ गएर। म त ए तिमीहरू यस्तो छैनौ उस्तो छैनौ भने यो सिक्नु समय लाग्दो रहेछ क्या। मैले पनि यो गरेको, मैले यसो नयाँ टेस्टामेन्ट आफै पढाएँ भने फेरि गोदिहाल्दो रहेछ गएर, फेरि यसो एकछिन रेभलेसनमा फेरि मैले कमजोरी हुँदाहुँदै क्रिस्टमा को हुनुहुन्छ भन्ने कुरा प्रचार गर्नु थालिसके पछाडि मण्डलीमा मैले परिवर्तन देख्दैछु। आमेन, हालेलुया। तपाईँ येशू जस्तै हुनुहुन्छ, शक्तिमा मात्रै होइन, नेचरमा पनि, स्वभावमा पनि, प्रेममा पनि। त्यो सानो बिउ जस्तो छ कि तपाईँले छरेको छरेकै छरेको छरेकै गर्दै जाँदाखेरि मण्डली त्यो स्ट्रक्चरमा बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। पुरानो कुराहरू सबै बितिसकेको छ। किन पुरानो कुरा रहिराखेको भने हाम्रो विश्वास परिवर्तन भएकै छैन। हाम्रो विश्वास के भएको छैन अरे?
परिवर्तन भएको छैन।
त्यही पुरानोमा अड्केको अड्केकै यस्तो सम्झे बात अँ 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 भने फेरि एकछिनमा फेरि ए पापी हो भन्न थाल्यो, फेरि अँ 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 भने ए पापी हो। प्रियहरू, इजिकेललाई परमेश्वरले के देखाउनु भन्दा सुक्खा हाडमा लगेर त्यो हाडै हाड भएको सुकिगएको कुकरमा लाउँदाखेरि पनि सुप नआउने र हड्डी भइसकेको थियो। कुकरमा लगाएर पकाउँदा पनि सुप आउँथ्यो त्यसको।
आउँदैन थियो।
त्यो हाडको विषयमा बोलिरह्यो उसले, कस्तो सुकेको हाड, कस्तो सुकेको हाड भनेन। ए सुकेको हाडहरू तिमीहरू एक ठाउँमा आऊ। आमेन भन्नुहोस् त।
हालेलुया।
बोल्यो कि बोलेन?
बोलो।
एक ठाउँमा आऊ। अब के गर, हाड एक ठाउँमा आउनु मात्रै होइन, नसाले भरि, नसाले भरि, मासुले भरि, मासुले भरियो। त्यस पछाडि छाला आइज, छाला आए, हावा आइज, आयो। हाम्रो के छ? सुकेको हाड गएर त्यो हाडको विषयमा के साह्रो सुकेको सुकेको, हाम्रो धरान के साह्रो सुकेको, हाम्रो धरानमा सुक्खा छ, हाम्रो धरान सुकेको। प्रार्थना गर्नुहोस्, बाहिर निस्केर धरान सुकेको छ भने जिन्दगीभरि तपाईँको जीवन, कमसेकम तपाईँको जीवनभरि धरानमा केही हुनेवाला छैन। धरानको चर्चहरू जो सुकेको हाड जस्तो छ, जीवन बोल्ने काम कसको हो?
मेरो।
जो मान्छे जिउँदो छ। मरेकोहरूले हाडले आफूले आफूलाई बोल्छ?
बोल्दैन।
बोल्दैन। तपाईँ जिउँदो भने तपाईँले बोल्नुपर्छ।
Yes.
उच्च जागृति मण्डलीलाई खालि यो मण्डली मात्रै जागृति ल्याउनुको लागि परमेश्वरले बोलाएको होइन। धरानभरि भएको सुकेको हाडहरूमा जीवन बोल्नुको लागि परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ। तपाईँले पर्दामा बसेर प्रभुले उहाँलाई झन् अर्कोमा घर दिनुभएको छ। माथिबाट धरान आएर भन्यो, ए सुक्खा हाडहरू एक ठाउँमा आइज, नसाला मासुले भरि छाला आइज, किनभने त्यो छोरा कष्ट हुनु हुँदैन। हालेलुया। अनि हावालाई हुकुम गर्नुहोस् एक ठाउँमा आएपछि। संसारले तपाईँलाई धन्यवाद दिन्छ कि दिँदैन मलाई थाहा छैन, तर परमेश्वरले तपाईँलाई एक दिन माथि जाँदा स्याबास, धरानको सुकेको हाडलाई तैँले जीवन बोलेर आएको छस्, स्याबास।
Yes. Wow, wow, yes.
आमेन।
Amen.
हामी मरेर जाँदाखेरि नि स्वर्गदूतले भोक्टाउँदै मुन्टी भन्दै नलैजाओस्, पथारिए। आमेन, हालेलुया। बसेको येशू उठोस् न, स्टेफनलाई स्वागत गर्नु छ। खासमा त येशू त दाहिने पाउलीपट्टि बस्नु भएको, तर स्टेफनलाई ढुङ्गाले हान्दै गर्दा त येशू उठेको देख्यो। किनभनेदेखि नि स्टेफनलाई परमेश्वरले यस्तो स्वागत गर्नुभयो, यस्तो स्वागत गर्नुभयो, येशू शुद्ध उठ्नुभयो। आमेन। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, तपाईँ र म पनि स्वर्गमा जाँदै गर्दा नि येशूदेखि लिएर लामो स्वर्गदूतहरूले ताली बजाउनु पर्छ जब धरानमा सुकेको हाडहरूलाई तपाईँले जीवन बोल्नु सुरु गर्नुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, धरानमा परमेश्वर तपाईँलाई राख्नु भएको आत्माको प्रकाशको कुराहरू, यस्तो शिक्षाहरू तपाईँलाई इन्ट्रेस्ट गरेर परमेश्वरले दिँदै हुनुहुन्छ भने तपाईँको जिम्मा खालि एउटा चर्च होइन, पुरै धरान तपाईँको जिम्मामा परमेश्वरले राख्नु भएको छ। हालेलुया। तर जिउँदोहरूले बोल्नुपर्छ है पास्टर बाबु। जीवित वचन मण्डली, जीवित वचन चाहिँ नि बोल्छ। आमेन भन्नुहोस् त। जीवित वचन चुको लागेर अक्षरमा सीमित हुँदैन। जीवित वचन के गर्छ अरे? बोल्छ। बोल्नुपर्छ। त्यो फल्ना मण्डली छैन, देशका मण्डली छैन, होइन। ए सुक्खा हाडहरू हो, मेरो आवाज सुन। उनीहरूले सुन्नुहोस् कि नसुन्नुहोस्, आत्मामा सबै कुरा सुनिनु सुरु गर्छ। सकारात्मक तरिकाले हेर्ने। हामीले नि शैतानलाई कसरी बल पराउँछौँ थाहा छ? धरान चाहिँ कतिजनाले मैले भनेको छैन, एकदम आत्मिक प्रभु दासले भनेको सुन्दै थिएँ म, धरान चाहिँ एकदम ड्राई ल्यान्ड हो। कस्तो अरे? ड्राई ल्यान्ड, सुक्खा भूमि, सुक्खा भूमि। त्यही भनेकोले अझै सुक्खा, अझै सुक्खा हुन्छ। भिजाउने मान्छेले सुक्खा बोलिदिएपछि, भिजाउने मान्छेले सुक्खा बोलिदिएपछि कसले चाहिँ भिजाउने धरानलाई? अबदेखि उसो कुनै पनि प्रभु, कमसेकम मैले चिनेको प्रभुको दासले, कमसेकम आज वचन सुन्दै गरेको मान्छेले ड्राइल्यान्ड बोल्ला खबरदार। आमेन, हालेलुया। एउटा इजिकियलले पुरा सुक्खा हाडहरूको मैदानलाई एउटा आर्मी बनाउनु काफी थियो भने तपाईँ कतिजना हुन्छ यहाँ? आमामामा, कति धेरै हुनुहुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। विश्वास चाहिँ भन्नुहोस् त, विश्वासको काम चाहिँ सबैभन्दा पहिला बोल्नु हो। हामी विश्वास गर्छौँ र बोल्छौँ भन्नेकै आत्मा हामीसँग भएको कारणले गर्दा हामी बोल्छौँ। हामीसँग जस्तो विश्वास छ त्यस्तै बोल्छौँ। हामीसँग धरान मात्र होइन, नेपालभरि जागृति आउने विश्वास छ। नेपालभरिको मण्डलीहरू उठ्ने विश्वास छ। हालेलुया, हालेलुया। हामी छोटो ब्रेक गरेनौँ भने मै ढल्ला कि जस्तो भयो, बेसी तातो भएर। त्यस पछाडि हामी फेरि पनि बाहिर फेरो गरेर हामी आउनेछौँ। सबैजनालाई जय मसीह।